है त। अस्ति हामीले के भनेको थियौँ, हामीले फोटोसिन्थेसिस स्टार्ट गरेका थियौँ र यसको जेनरल कुराहरू पढाएको थियौँ। र हामीले के भनेको थियौँ, फोटोसिन्थेसिसको दुईवटा फेज हुन्छ भनेको थियौँ। एउटा हामीले लाइट रियाक्सन, लाइटको प्रेजेन्समा हुने रियाक्सनलाई लाइट रियाक्सन भनेको थियौँ भने चाहिँ अर्को हामीले डार्क रियाक्सन भनेपछि लाइट नभए पनि हुने रियाक्सन है त। डार्क रियाक्सन भनेको लाइट चाहिन्छ नै भन्ने छैन, लाइट नभए पनि हुन्छ। ल, अनि अब यसको बारेमा हामीले के के लेखेका थियौँ त्यो हामीले लास्ट क्लास नै गऱ्यौँ। आज हामी सुरु गरौँ लाइट रियाक्सनको बारेमा है त। अब सबैले अब टपिक लेख्नु पर्यो आज लाइट रियाक्सन। ल हेर त, लाइट रियाक्सन भनेको के हो त? लाइटको प्रेजेन्समा हुने रियाक्सन हो। यो रियाक्सनलाई के गर्छ त? यो रियाक्सनमा के हुन्छ त? हेर, हामीले अस्ति भनेको थियौँ फोटोसिन्थेसिसको लागि सनलाइट चाहिन्छ। त्यही सनलाइटले जुन इनर्जी दिन्छ त्यही इनर्जीलाई हामीले युज गरेर एटिपी र NADPH2हरू बनाउँछ। त के हो यो एटिपी NADPH2 भनेको? यो भनेको केमिकल इनर्जी हो। प्लान्ट्सले सनलाइटको इनर्जीलाई, यसलाई एसिमिलेटरी पावर पनि भन्छौँ।
Accessory.
प्लान्टले यो सनलाइटको इनर्जीलाई यसको फर्ममा स्टोर गर्छ एटिपी र NADPH2 को फर्ममा। भनेपछि हामीलाई यो लाइट रियाक्सनमा के पढ्नु छ त? यो सनलाइटको इनर्जीलाई कसरी एटिपी र NADPH2 को फर्ममा स्टोर हुन्छ, यति कुरा मात्र हामीले पढ्ने हो। How the energy from the sunlight is being converted into ATP and NADPH2, यति मात्र पढ्ने हो। हामीले यो लाइट रियाक्सनमा ग्लुकोज फोटोसिन्थेसिस हेर, फोटोसिन्थेसिस भनेको खाना बनाउने, खाना भनेको C6H12O6, यसलाई हामीले खाना भन्छौँ। प्लान्टको खाना ग्लुकोज हो। त हामीले लाइट रियाक्सनमा यो ग्लुकोज बनाउँदैनौँ, यो हाम्रो बनाउने काम यहाँ छैन। हामीले त्यो यो ग्लुकोज बनाउने काम हाम्रो डार्क रियाक्सनमा हुनेछ। लाइट रियाक्सनमा यति मात्रै हामीले गर्छौँ, सनलाइटको जुन लाइटको Energy हुन्छ त्यसलाई हामीले एटिपी र NADPH2 को फर्ममा स्टोर गर्छौँ।
ATP.
ठिक छ, मैले भनेको कुरा क्लियर छ?
Yes sir.
ल, त्यसो हामी सुरु गरौँ। लाइट रियाक्सनमा कुन कुन स्टेप हुन्छ त? लाइट रियाक्सनमा हामीले जेनरली चारवटा स्टेप पढ्छौँ। सबभन्दा फर्स्ट स्टेप के हुन्छ ल हेर त, जुन सनलाइटले इनर्जी दिन्छ त्यो इनर्जीलाई, सनलाइटको लाइटलाई हाम्रो प्लान्टमा भएको हेर त, लाइट रियाक्सन कहाँ हुन्छ? थाइलाकोइडमा, ग्रानममा हुन्छ। ग्रानम भनेको यही थाइलाकोइडले बनेको हुन्छ। हेर त, यो मैले के भनेको थिएँ, थाइलाकोइडको जुन इनर र आउटर मेम्ब्रेनको बिचको स्पेस छ त्यहाँ के हुन्छ त? क्वान्टाजम्स हुन्छ। क्वान्टाजम्सभित्र के हुन्छ? Major particles, major molecule chlorophyll हुन्छ है त, क्लोरोफिल हुन्छ। त्यो सबै कुरा मैले गरिसकेको छु हिजो है त। भनेपछि के हुन्छ त लाइट रियाक्सनमा यो क्लोरोफिलले के गर्छ त? यो सनलाइटको लाइटलाई अर इनर्जीलाई एब्जर्ब गर्छ। भनेपछि एब्जर्प्सन अफ लाइट है त, लाइटले एब्जर्ब गर्यो। एन्ड यो क्लोरोफिल मोलिक्युल्स हेर त, क्लोरोफिल मोलिक्युल हो, मोलिक्युल एटमले बनाएको हुन्छ, एटमको वरिपरि इलेक्ट्रोन हुन्छ। त यो इलेक्ट्रोनलाई यो लाइटले के गर्छ त? एक्साइट गराइदिन्छ। भनेपछि absorption of light and photo excitation है, फोटो एक्साइटेसन, लाइटको प्रेजेन्समा इलेक्ट्रोन एक्साइट हुन्छ। के को इलेक्ट्रोन? क्लोरोफिलको। हेर त, सबभन्दा फर्स्ट स्टेप के भयो त? लाइट आयो है, सनले घाम आयो, यो घाम लिफमा स्ट्राइक भयो। लिफमा स्ट्राइक भएपछि क्लोरोप्लास्ट भन्ने अर्गानिल्स छ लिफको सेलभित्र, क्लोरोप्लास्टभित्र थाइलाकोइडहरू छ, थाइलाकोइडको इनर र आउटर मेम्ब्रेनको बिचमा क्वान्टाजम्स छ, क्वान्टाजम्सभित्र क्लोरोफिल मोलिक्युल्सहरू छ। यो क्लोरोफिलको इलेक्ट्रोन्सलाई के गर्यो त? घामले एक्साइट गराइदियो आफ्नो अर्बिटबाट, जुन आफ्नो अर्बिटमा इलेक्ट्रोन हुन्छ नि फ्री इलेक्ट्रोन्सहरू, तिनीहरूलाई एक्साइट गराइदियो, हायर अर्बिटमा पुऱ्याइदियो। भनेपछि फर्स्ट स्टेप के हुँदो रहेछ त लाइट रियाक्सनको? Absorption of light and photo excitation of chlorophyll. भनेपछि हेर त, यो इलेक्ट्रोनले आफ्नो ठाउँ छोडेर एक्साइट भयो, अर्को ठाउँ गयो। भनेपछि त यो ठाउँ खाली भयो कि भएन एकछिनको लागि? भन त, इलेक्ट्रोन पहिला जुन घरमा बसेको थियो त्यो ठाउँ है त, जुन घरमा बसेको थियो त्यो इलेक्ट्रोन त उडेर अर्को ठाउँमा गयो नि त, एक्साइट भयो।
हजुर दाइ।
भनेपछि एकछिनलाई यो ठाउँ खाली भयो, भ्याकेन्ट भयो। भनेपछि यो खाली ठाउँमा त कसैले त आएर इलेक्ट्रोन दिनु पर्यो नि त, यो प्रोसेस चलिराख्नलाई त बाहिरबाट त इलेक्ट्रोन आउनु पर्यो नि त, यो ठाउँमा गएर बसिदिनु पर्यो। भनेपछि के हुन्छ त सेकेन्ड स्टेप हेर, वाटरको ब्रेकडाउन हुन्छ। हेर, वाटरको ब्रेकडाउन हुन्छ।
वाटर फुट्छ।
र हेर त, वाटरको ब्रेकडाउन हुँदा हेर त यहाँ दुईवटा H2 छ, भनेपछि दुईवटा हाइड्रोजन आयन निस्किन्छ। हेर त यहाँ एउटा अक्सिजन छ। ल भन त, एउटा अक्सिजन एटमले कतिवटा, एउटा अक्सिजन एटमले कतिवटा अक्सिजन मोलिक्युल बनाउँछ भन त?
एउटा अक्सिजन एटमले कतिवटा अक्सिजन मोलिक्युल बनाउँछ? आधी आधी बनाउँछ है त। भनेपछि आधी अक्सिजन मोलिक्युल निस्किन्छ, प्लस हेर त दुईवटा एच प्लस भएपछि त दुईवटा इलेक्ट्रोन पनि निस्किनु पर्यो, किनभने यो लेफ्ट साइडको सबै न्युट्रल छ भने त राइट साइडमा पनि न्युट्रल गर्नु पर्यो नि त, त्यो प्लसलाई माइनसले न्युट्रलाइज गर्छ। भनेपछि सेकेन्ड स्टेपमा के हुन्छ त? वाटरको ब्रेकडाउन हुन्छ। भनेपछि फोटोलाइसिस अफ वाटर हुन्छ सेकेन्ड स्टेपमा। भनेपछि फोटो लाइटको प्रेजेन्समा वाटरको ब्रेकडाउन हुन्छ है। भनेपछि के हुन्छ त? फोटोलाइसिस अफ वाटर कसरी हुन्छ र यो रियाक्सन अनुसार वाटर ब्रेकडाउन हुन्छ है त। वाटर ब्रेकडाउन भएपछि यहाँ के निस्किन्छ त? इलेक्ट्रोन निस्किन्छ। र यही इलेक्ट्रोनले गएर यो जुन एक्साइटेसन भएको इलेक्ट्रोन जुन खाली ठाउँ छ त्यसको ठाउँमा गएर अकुपाई गरिदिन्छ। भनेपछि त्यो यो अब इलेक्ट्रोनको यहाँ कमी भएन नि त, इलेक्ट्रोन उडे पनि वाटरले इलेक्ट्रोन सप्लाई गरिरहेछ, उडे पनि सप्लाई गरिरहेछ। भनेपछि यो प्रोसेस कन्टिन्युस जीवनभरि नै वर्षौँ युगौँ युग पुस्तो पुस्तो यसरी नै चलिरहेको हुन्छ है त। भनेपछि सेकेन्ड स्टेप के भयो त? Photolysis of water. Third step के हुन्छ हेर, जुन यो एक्साइट भएको इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनको के हुन्छ? ट्रान्सपोर्ट हुन्छ। यो इलेक्ट्रोन एकले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, यसरी यो इलेक्ट्रोनको सिरिजमा ट्रान्सपोर्ट हुन्छ है त। भनेपछि थर्ड स्टेप भनेको ट्रान्सपोर्ट अफ इलेक्ट्रोन्स ल्याएर अब यो ट्रान्सपोर्ट भइसक्यो। अब हेर त, मैले अस्ति भनेको थिएँ इलेक्ट्रोन्स ट्रान्सपोर्ट हुँदा के हुन्छ त? यदि इलेक्ट्रोन्स ट्रान्सपोर्ट हुने बेला हायर अर्बिटबाट लोअर अर्बिटमा झऱ्यो भने electron इनर्जी रिलिज हुन्छ है त।
Energy release हुन्छ।
मैले अस्ति भनेको थिएँ इलेक्ट्रोन ट्रान्सपोर्ट हुने बेला यदि हायर अर्बिटबाट लोअर अर्बिटमा इलेक्ट्रोन खस्यो भने है त, यो अब जहाँ पनि चाहिन्छ, हामी फिजिक्समा पनि यही कुरा पढ्छौँ, केमिस्ट्रीमा पनि यही कुरा पढ्छौँ, यहाँ पनि यही कुरा पढिरहेछौँ। इलेक्ट्रोन्स जहिले पनि लोअर अर्बिट है, जस्तै वान अर्बिट सेल हुन्छ नि, सेल पहिलो सेलबाट दोस्रो सेलमा इलेक्ट्रोनलाई जानु छ भने बाहिरबाट कसैले इनर्जी दिनु पर्यो, तर दोस्रो सेलबाट पहिलो सेलमा इलेक्ट्रोन खस्यो भने यहाँबाट इनर्जी आफै निस्किन्छ, एक्जोथर्मिक हो।
दिनुपर्छ।
भनेपछि यो इलेक्ट्रोन्स ट्रान्सपोर्ट हुने बेला यदि इलेक्ट्रोन्स आफ्नो हायर अर्बिटबाट लोअर अर्बिटमा खस्यो भने त्यति बेला इनर्जी रिलिज हुन्छ र त्यही इनर्जीले के गर्छ त? हामीले अस्ति पढाएको थियौँ फोटोफस्फोराइलेसन गराउँछ।
Photophosphorylation.
त्यही इनर्जीले के गर्छ त? फोटोफस्फोराइलेसन। त हामीले के हो यो फोटोफस्फोराइलेसन हामीले अस्ति पढाएको थियौँ है त। फोटो लाइटको प्रेजेन्समा त्यही इनर्जीको प्रेजेन्समा है त, हेर त लाइटको प्रेजेन्समा त्यही इनर्जीको प्रेजेन्समा फस्फोराइल ग्रुपलाई एडिसन भनेपछि हेर त फोटोफस्फोराइलेसन भनेको यो इनअर्ग्यानिक फस्फेटलाई एडिपीमा जोड्ने प्रोसेसलाई फोटोफस्फोराइलेसन भन्छौँ।
Phosphate group
के को प्रेजेन्समा? लाइटर इनर्जीको प्रेजेन्समा। हेर र यही हो लाइट रियाक्सनको चारवटा स्टेप। र यो फोटोफस्फोराइलेसन छ, यो दुईवटा टाइप्सको हुन्छ, एउटा साइक्लिक र एउटा नन साइक्लिक। भनेपछि एउटा साइक्लिक फोटोफस्फोराइलेसन, अर्को नन साइक्लिक फोटोफस्फोराइलेसन है त। यसरी हाम्रो लाइट रियाक्सनको चारवटा स्टेप हुन्छ। हामीलाई इक्जाममा के सोध्छ? The first step in light reaction or the first step of photosynthesis is, हामीले यो कुरा भन्नुपर्छ, absorption of light and photo excitation of chlorophyll भन्नु पर्यो है त।
absorption of light.
ल अब हामी सुरु गरौँ यो साइक्लिक फोटोफस्फोराइलेसन है त। अब हेडिङ लेख सबैले, साइक्लिक के हो यो साइक्लिक फोटोफस्फोराइलेसन? यसको नाम किन साइक्लिक भने, यो हामीलाई किन चाहिन्छ फोटोफस्फोराइलेसन? ल हेर त, त नामले नै भनिरहेको छ साइक्लिक। ल हेर, अब हामी अहिले लाइट रियाक्सन पढिरहेछौँ है, हामी यो कुरा बिर्सिनु भएन, हामी लाइट रियाक्सन पढिरहेछौँ। ल हेर त, यो हाम्रो क्लोरोप्लास्ट है, क्लोरोप्लास्टभित्र के हुन्छ त? थाइलाकोइड हुन्छ। यो हाम्रो थाइलाकोइड भयो है त। अब यो थाइलाकोइडको यो इनर मेम्ब्रेन, यो आउटर मेम्ब्रेन, त्यो बिचमा के छ? क्वान्टाजम्सहरू छ। त हेर हामी के गर्छौँ, यही यो क्वान्टा यो जुन थाइलाकोइडको इनर र आउटर मेम्ब्रेन छ नि, यसको यति भागलाई है त, यसको यति भागलाई हामी ठुलो माइक्रोस्कोपमा जुम गरेर यहाँ फोटो बनाउँछौँ। ल मैले फोटो बनाएँ, यो भयो थाइलाकोइडको इनर मेम्ब्रेन, यो भयो थाइलाकोइडको आउटर मेम्ब्रेन है त। अब तिमीले बुझ्यो कि बुझेनौ? यसको जुन यति भाग छ नि, यति भागलाई मैले यो इनर मेम्ब्रेन, यो आउटर मेम्ब्रेन, यसलाई नै मैले यहाँ ठुलो बनाएर बनाएको, ठिक छ? बुझाएछु यो फिगर मैले के बनाएको? बुझाएछ? मैले यो लाइन के हो, माथिको लाइन र तलको लाइन, माथिको लाइन के हो र तल,
हजुर।
बुझाएको छ दा।
माथिको लाइन के हो र तलको लाइन के हो, सबैले बुझाएको छ है। यो थाइलाकोइडको इनर मेम्ब्रेन भयो, यो थाइलाकोइडको आउटर मेम्ब्रेन। ल भन त, इनर र आउटर मेम्ब्रेनको बिचमा के हुन्छ त?
Quanta.
क्वान्टाजम्स।
क्वान्टाजम्सभित्र के हुन्छ त? क्लोरोफिलहरू। त केही पनि छैन, यहाँ पनि यो पुरै यहाँ प्रशस्त मात्रामा क्लोरोफिल छ होला क्या, यता प्रशस्त मात्रामा क्लोरोफिलहरू छ होला है त, क्लोरोफिलहरू छ होला भनेर बुझ्नु पर्यो। ल हेर, अब मैले अस्ति भनेको थिएँ प्लान्टमा दुईवटा सिस्टम हुँदो रहेछ। हेर त, प्लान्टमा दुईवटा सिस्टम हुँदो रहेछ, फोटो सिस्टम, एउटा फोटो सिस्टम 1 र फोटो सिस्टम 2।
1 4.
यो साइक्लिक फोटोफस्फोराइलेसनमा फोटो सिस्टम 1 मात्र इन्भल्भ हुन्छ।
2.
र फोटो सिस्टम 1 भनेको सनलाइट, हेर सनलाइटको त आफ्नो हरेक लाइटको आफ्नो वेभलेन्थ हुन्छ। यदि 680 भन्दा माथिको, 680 नानोमिटरभन्दा माथिको वेभलेन्थ अफ लाइट आइरहेछ भने चाहिँ त्यो लाइटलाई चाहिँ कसले रिसिभ गर्ने काम गर्छ त? फोटो सिस्टम 1ले।
System 1
680 भन्दा मुनिको छ भने फोटो सिस्टम 2ले गर्छ। तर यो साइक्लिकमा चाहिँ हेर, यो साइक्लिकमा फोटो सिस्टम 1 मात्रै एक्टिभ हुन्छ, फोटो सिस्टम 2 हुँदैन। भनेपछि यहाँ के हुन्छ र त? फोटो सिस्टम 1ले 680 भन्दा माथिको लाइटलाई लिन्छ। हेर यो थाइलाकोइडको इनर मेम्ब्रेन, यो आउटर मेम्ब्रेन, बिचमा त प्रशस्त क्लोरोफिलहरू छ। क्लोरोफिल एउटा मोलिक्युल्स हो, मोलिक्युल्स एटमले बनाएको हुन्छ, एटमको वरिपरि इलेक्ट्रोन्स हुन्छ। त्यही फ्री इलेक्ट्रोन्सलाई यो सनलाइटले के गरिदिन्छ त? फोटो एक्साइटेसन, लाइटको प्रेजेन्समा यो फ्री इलेक्ट्रोन्सहरू एक्साइट भइदिन्छ। हामी के पढिरहेछौँ? लाइट रियाक्सन नै पढिरहेछौँ। लाइट रियाक्सनको फर्स्ट स्टेप के हो? Photo absorption of light and photo excitation. त त्यही त भयो, सनलाइट आयो, 680 भन्दा माथिको लाइट फोटो सिस्टम 1ले लियो, इलेक्ट्रोन्सलाई एक्साइट गरायो, इलेक्ट्रोन्स एक्साइट भयो। इलेक्ट्रोन्स एक्साइट भइसकेपछि के हुन्छ त? यो इलेक्ट्रोन्सलाई कसैले लिन्छ, कसले लिन्छ हेर, प्राइमरी इलेक्ट्रोन एक्सेप्टरले लिन्छ है त, प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर। त यो के हो हेर, यो कुनै टर्म होइन कि प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर भनेको जसले सुरुमा यो इलेक्ट्रोनलाई लिन्छ नि त्यसलाई भन्छ प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर। त हेर हामीलाई इक्जाममा हामी एमबिबिएस है, हामी यहाँ एमबिबिएस पनि पढिरहेको छौँ, एमबिबिएस प्रिपरेसन पनि छौँ, त्यही भएर मैले यसको नाम भनिदिनुपर्छ फेरोडक्सिन। तिमीलाई इक्जाममा के सोध्छ होला, फोटो सिस्टम 1 को प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर को हो, के हो त्यसको नाम भन्यो भने फेरोडक्सिन हो भन्नुपर्छ है त। अब टर्म सम्झिने यो टर्म है त, कुनै कुनै यहाँ यो कुनै ठुलो अब होइन यसको नाम राम भइदिएको भए त हामीलाई सम्झिन सजिलो हुन्थ्यो होला, यसको नाम सीता भनिदिएको भए त हामीलाई सम्झिन सजिलो हुन्थ्यो होला। अब के गर्ने, उसको नामै छ फेरोडक्सिन त के गर्ने होइन, सम्झिनै पर्यो। भनेपछि हामीले के सम्झिनु पर्यो त, फोटो सिस्टम 1मा लाइट आउँछ, लाइटले इलेक्ट्रोन्सलाई एक्साइट गर्यो र सन्दा फर्स्टमा जसले इलेक्ट्रोन लिन्छ त्यसलाई प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर भन्छ। यहाँ धेरै एक्सेप्टरहरू छ के, यहाँ धेरै इलेक्ट्रोन धेरै ट्रान्सपोर्ट हुन्छ, एउटाले अर्कोलाई एउटाले अर्कोलाई, तर हामीलाई अरूको नाम चाहिँदैन। यो प्राइमेरी छ अन्त फर्स्टमा कसले लिन्छ त, फोटो सिस्टम 1 को इलेक्ट्रोनलाई फेरोडक्सिनले लिन्छ है। अब के हुन्छ त्यसपछि ट्रान्सपोर्ट, हेर त थर्ड स्टेपमा के लेखाएको थिएँ मैले लाइट रिएक्सनको, ट्रान्सपोर्ट अफ इलेक्ट्रोन्स। अब यो इलेक्ट्रोन्सलाई हेर एउटाले अर्कोलाई, एउटाले अर्कोलाई, एउटाले अर्कोलाई गरी ट्रान्सपोर्ट हुन्छ कि, त बिचमा कसले कसले लिइरहेको छ छोडिदियो, हामीलाई चाहिँदैन। फाइनली यो इलेक्ट्रोन के हुन्छ त, आफ्नै अर्बिटमा फर्किन्छ, आफू आफू जहाँबाट निस्केको थियो त्यहीँ फर्क्यो त्यो इलेक्ट्रोन। भनेपछि के हुन्छ त हेर, यही प्रोसेसमा हेर इलेक्ट्रोन एक्साइट भयो, यो हाम्रो हायर अर्बिट भयो, यो हाम्रो लोवर अर्बिट भयो। भनेपछि हायर अर्बिटबाट लोवर अर्बिटबाट इलेक्ट्रोन खस्दा इनर्जी रिलिज हुन्छ, मैले भनेको थिएँ। र यही रिलिज भएको इनर्जीले के गर्छ त, एडिपी र एउटा इनअर्ग्यानिक फस्फेटलाई जोडेर एटिपी बनाइदिन्छ।
ATP.
हेर त के भयो त यो लाइट रियाक्सनमा, केही पनि भएको छैन। सनलाइटको
मात्रै एटिपीमा केमिकल इनर्जी।
इनर्जी फाइनली गएर एटिपीको फर्ममा स्टोर भयो, केमिकल इनर्जीमा स्टोर भयो, त्यही त भएको छ होइन। हामी यो कुनै ठुलो कुरा हामी पढिरहेको होइन कि, यो सब यो बच्चाहरूले पढ्ने हो, हामी सब यो सब यो बच्चाहरू, हामी सबै बच्चा छौँ है त। यो कुनै हामी ठुलो कुरा नयाँ कुरा गरे होइन, हामी यो सजिलो कुरा गऱ्यौँ। सनलाइटको इनर्जीलाई त डाइरेक्ट प्लान्टले कसरी ल्याओस् त, केही न केहीको त फर्ममा प्लान्टले पनि यो होइन संसारै भनेको इनर्जीको कन्जर्भेसन हामी पढ्छौँ मेकानिक्समा है त। भनेपछि यो होइन, अहिले हामी यहाँ फोकस आउनु पऱ्यो हेर, यो संसार नै भनेको इनर्जीको कन्जर्भेसन हो। भनेपछि यो सनलाइटको इनर्जी आएर हाम्रो केमिकल इनर्जीको फर्ममा स्टोर भयो, त योमा केही पनि भएको छैन। त्यही त स्टोर हुने अब एउटा प्रक्रिया रहेछ, एउटा प्रोसेस रहेछ, यो प्रोसेस रहेछ। ल हेर, बेला किन हामीले साइक्लिक भन्यौँ, हेर त इलेक्ट्रोन जहाँबाट निस्क्यो फेरि फर्केर त्यहीँ आयो, एउटा साइकल कम्प्लिट भयो, त्यही भएर यसलाई साइक्लिक भन्यो। यसलाई किन फोटोफस्फोराइलेसन भन्यो हेर त, फोटो लाइटको प्रेजेन्समा है, लाइटको प्रेजेन्समा फस्फोराइल ग्रुपको एडिसन भयो, त्यही भएर फोटोफस्फोराइलेसन भन्यो।
हामी अहिले के पढिरहेछौँ? Light reaction. Light रियाक्सनको कतिवटा स्टेप हुन्छ? चारवटा। ल हेर त, सबभन्दा पहिलो स्टेप के थियो ल फेरि भन त, रिभाइज गरेर त, फोटो एक्साइटेसन अफ क्लोरोफिल भएको छ त यो स्टेप यहाँ?
भएछ दाइ।
ल सेकेन्ड स्टेप हामीले के लेखाएको थियौँ भन त?
छ।
सेकेन्ड स्टेप के लेखाएको थियौँ?
Photolysis.
Photolysis of water, वाटरको breakdown,
Photolysis of water.
photolysis
लाइटको प्रेजेन्समा वाटरको ब्रेकडाउन। यहाँ कतै भएको छ र वाटरको Breakdown?
Breakdown.
भएको छ भन त?
छैन।
छैन। भनेपछि हामीले यत्रो कुरा त पढ्यौँ, तर हामीलाई इक्जाममा के सोध्छ त हेर, अब इक्जाममा हामीलाई यो कुराहरू सोध्छ। ल भन त, यो साइक्लिक फोटोफस्फोराइलेसनमा कुन कुन फोटो सिस्टम इन्भल्भ भएको छ? फोटो सिस्टम 1 र 2 दुइटै भएको हो?
छैन, एउटा
होइन।
होइन।
मात्र Photo system first.
हामीले पहिलो कुरा के सम्झिनु पर्यो? फोटो सिस्टम 1 मात्रै इन्भल्भ हुन्छ। ल भन त, फोटो सिस्टम 1 को अर्को नाम के हो भन त?
S 700।
PS होइन, पी मात्र है त,
700।
P700।
P700। भनेपछि यहाँ फोटो सिस्टम 1 मात्रै इन्भल्भ भएको छ। त पहिलो पोइन्ट यो सम्झिनु पर्यो इक्जाम पोइन्ट अफ भ्यूले। अर्को पोइन्ट हेर त, लाइट रियाक्सनको फर्स्ट स्टेप त भएको छ। सेकेन्ड स्टेप हामीले लेखाएको थियौँ photolysis of water, water breakdown. यहाँ कतै भएको छ र?
छैन।
छैन। भनेपछि हामी यहाँ सेकेन्ड पोइन्टमा लेख्छौँ, in cyclic photophosphorylation there is no photolysis of water. ल भन त, वाटरको फोटोलाइसिस हुँदा एउटा ग्यास निस्किरहेको थियो, कुन ग्यास निस्किरहेको थियो भन त?
अक्सिजन।
अक्सिजन। भनेपछि यहाँ जब फोटोलाइसिस भएकै छैन अक्सिजन निस्किन्छ?
अक्सिजन।
निस्किँदैन, O2 इभल्भ हुँदैन।
निस्किँदैन। भनेपछि नो अक्सिजन is evolve भनेर लेख्छौँ। र थर्ड स्टेप के थियो हेर त, ट्रान्सपोर्ट। हेर लाइट रियाक्सनको third step transport of electron.
transport
यहाँ इलेक्ट्रोनको ट्रान्सपोर्ट भएको छ?
इलेक्ट्रोन।
छ त इलेक्ट्रोनको ट्रान्सपोर्ट भएको छ?
छैन छैन,
हेर किन छैन?
होइन।
हेर त, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ, यहाँबाट यहाँ, त कति भएको छ?
छ छ छ।
ट्रान्सपोर्ट भएको छ। र फोर्थ स्टेप के थियो? फोटोफस्फोराइलेसन। ल हेर त, फोटोफस्फोराइलेसन यहाँ भएको छ त? छ है त। यहाँ एटिपी प्रड्युस भएको छ। हेर लाइटको इनर्जीको प्रेजेन्समा एटिपी प्रड्युस भएको छ, फोटोफस्फोराइलेसन भएको छ। त्यही भएर त्यसको नामै हो नि साइक्लिक फोटोफस्फोराइलेसन। र फोटोफस्फोराइलेसन हुँदा यहाँ कुन के निस्किएको छ त? ATP is produced.
ATP.
भनेपछि एटिपी प्रड्युस्ड भएको छ। ल भन त, हामीले के भनेको थियौँ? प्लान्टमा एसिमिलेटरी पावर दुईटा भनेको थियौँ, एउटा एटिपी र अर्को एनएडिपिएच2।
एटिपी र एनएडिपी। एनएडिपी
एनएडिपी।
एनएडिपिएच2 है त, एनएडिपी होइन, एनएडिपिएच2 रिड्युस्ड फर्ममा भन्नु पर्यो कि अक्सिडाइज फर्ममा होइन। एनएडिपी हाइड्रोजनलाई लिएर रिड्युस भएको छ। भनेपछि यहाँ कतै एनएडिपिएच2 प्रड्युस भएको छ त यो पुरै साइक्लिकमा? हेर त कतै छ, मैले एनएडिपिएच2 कतै लेखाएको छु, प्रड्युस भएको छ?
छैन भाइ, छैन।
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 भनेपछि हामी फिफ्थ पोइन्ट के सम्झिनु पर्यो त? No NADPH2 is produced भनेर लेख्नु पर्यो है त।
NADPH produced.
त यसरी हाम्रो साइक्लिक सकिन्छ। यो कुराहरू सम्झिनु पर्यो हामीले। यो यसको प्राइमेरी साइक्लिक फोटोफस्फोराइलेसनको प्राइमेरी इलेक्ट्रोन रिसेप्टरको नाम के हो त्यो पनि सम्झिनु पर्यो। ठिक छ, साइक्लिक बुझ्यौ त सबैले?
बुझ्यो दाइ।
ल त्यसो अब हामी नन साइक्लिकको बारेमा पढौँ है त। सबैले हेडिङ लेख, नन साइक्लिक फोटोफस्फोराइलेसन। ल हेर त, अब यो नन साइक्लिकमा के हुन्छ त? ल हेर, यो हाम्रो थाइलाकोइड भयो, थाइलाकोइड डबल मेम्ब्रेन हुन्छ, यो इनर मेम्ब्रेन, बाहिरको आउटर मेम्ब्रेन, यो बिचको स्पेसमा क्वान्टा जम्प्स, क्वान्टा जम्प्सभित्र क्लोरोफिल। र मैले हेर यसको यति सेक्सन काटेँ है त, यति पार्टलाई मात्र काटेर मैले यहाँ ड्र गरेँ है त, यति पार्टलाई काटेर मैले यहाँ ड्र गरेँ। ल अब हेर, यो थाइलाकोइडको इनर मेम्ब्रेन, यो आउटर मेम्ब्रेन, त बिचमा के छ त? क्लोरोफिलहरू छ, क्वान्टा जम्प्सहरू छ। त हेर, यो नन साइक्लिक फोटोफस्फोराइलेसनमा के हुन्छ त? दुईवटै फोटो सिस्टम हुन्छ, PS2 र PS1 दुईटै हुन्छ, फोटो सिस्टम 1 र 2 दुईटै इन्भल्भ हुन्छ। त यो PS2 कति बेला एक्टिभ हुन्छ ल भन त? जब सनलाइट आउँछ र 680 न्यानोमिटर भन्दा कम वेभलेन्थ अफ लाइट आयो त सनलाइट त चुनी चुनी दिँदैन त लाइट, सनलाइटलाई त आफ्नो उसलाई जे मन लाग्छ आफ्नो लाइटहरू रेडियो पनि दिन्छ, माइक्रो पनि दिन्छ, हरेक वेभलेन्थ अफ लाइट दिन्छ।
लाइट रिएक्सन।
इफ 680 भन्दा कम न्यानोमिटर अफ लाइट आयो भने PS2 active हुन्छ। यो लाइटले PS2 मा भएको हेर त, यो थाइलाकोइडको इनर र आउटर मेम्ब्रेन जताततै क्लोरोफिल छ भनेपछि यो क्लोरोफिलको इलेक्ट्रोन्स एक्साइट हुन्छ, एक्साइट भएपछि यो इलेक्ट्रोन्स बाहिर निस्किन्छ।
बाहिर निस्केपछि यो इलेक्ट्रोन्सलाई जसले सबभन्दा फर्स्टमा लिन्छ त्यसको नाम हो प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर। त्यसलाई हामी भन्छौँ, यो हाम्रो जेनरल टर्म भयो, यो हाम्रो कमन नाउन भयो। त्यसको स्पेसिफिक नाम के हो हामीले इक्जाममा सोध्छ, फोटोसिस्टम टूको प्राइमेरी इलेक्ट्रोन एक्सेप्टरको नाम के हो भन्यो भने हामी भन्नुपर्छ फियोफाइटिन।
एनएडिपी
फियोफाइटिन है त। PS2 को प्राइमेरी इलेक्ट्रोन को नाम के हो? फियोफाइटिन। PS1 को के हो भने त फेरोडक्सिन। PS2 को के हो? फियोफाइटिन है त। ल हेर, अब यो इलेक्ट्रोन यसले लग्यो। अब यो इलेक्ट्रोनको सिरिज अफ ट्रान्सपोर्ट हुन्छ कि एउटाले अर्कोलाई, एउटाले अर्कोलाई, एउटाले अर्कोलाई दिन्छ है त। यस्तो सिरिज अफ ट्रान्सपोर्ट हुन्छ र यो इलेक्ट्रोन फाइनली कहाँ पुग्छ त? PS1 कहाँ पुग्छ है त, PS1 कहाँ। अब के हुन्छ? फेरि सनलाइट आउँछ। अब PS1 लाई एक्टिभेट गर्न कति न्यानोमिटर अफ लाइट आउनु पर्यो? 680 भन्दा माथिको लाइट आउनु पर्यो। त्यो लाइटले अब PS1 लाई एक्टिभेट गरिदिन्छ। यहाँको इलेक्ट्रोन्स फेरि एक्साइट हुन्छ है त, यहाँको इलेक्ट्रोन्स फेरि एक्साइट हुन्छ। अब यहाँको इलेक्ट्रोन एक्साइट भएपछि यो इलेक्ट्रोन एक्साइट भयो। अब यो इलेक्ट्रोन्सलाई हेर कसले लिन्छ त हेर, अब यसमा सम्झिनुपर्छ यो इलेक्ट्रोनलाई NADP प्लसले लिन्छ। त यो NADP केही पनि होइन है, यो सेलभित्र प्लान्टभित्र जति पनि पाइन्छ यो NADP, यसको कुनै NADPH2 को चाहिँ लिमिटेड हुन्छ, तर यो NADP produce भइरहेको हुन्छ कि, यो कुनै ठुलो कुरो होइन, NADP प्लान्टमा भइरहेको हुन्छ है त। र यो NADP कसरी हुन्छ त? यो कुनै यो हुन जरुरी छैन कि हामी डार्क रियाक्सनमा NADPH2 brake भयो भने अर अक्सिडाइज भयो भने यो आफै NADP निस्किन्छ, किनभने अक्सिडेसन भनेको त NADPH2बाट हाइड्रोजन निकाल्नु। त NADP जति पनि सेलमा पाउँछ। त हामी बिस्तारै यो कुराहरू बुझ्छौँ क्या, यो NADPH2 NADP त यो के हो वास्तवमा। अहिले हामीलाई यसो सुन्दा धेरै ठुलो टर्म लाग्ला, तर यो केही पनि होइन कि यिनीहरू यत्तिकै हो प्लान्टमा। अब केही न केही नाम त दिनु पर्यो इलेक्ट्रोन लिनेलाई त, किन राम सीता त दिनु भएन, किनभने अब यो नेपालीले पत्ता लगायो त राम सीता नाम दिन्थ्यो होला, हामीलाई पढ्न सजिलो हुन्थ्यो होला। तर यो अब यस्तो कुराहरू नेपालीहरूले अलिकति हाम्रो लेभल त्यहाँसम्म पुगेको छैन नि त, अब केही न केही नाम दिनु पर्यो त, अब यही नाम दियो ल है त। अब के गर्यो त, यो NADP यो इलेक्ट्रोनलाई एक्सेप्ट गर्यो। त हेर हामी यहाँ देखाउने बेला जताततै दुईवटा इलेक्ट्रोन देखाउँ है, दुईवटा इलेक्ट्रोन देखाउँ त के हुँदैन, तिमीले एउटा इलेक्ट्रोन देखाए पनि फरक पर्दैन, किन हामीले दुईवटा देखाइरहेको छौँ त्यो पनि बुझ्छौँ। त NADP प्लसले यो दुईवटा इलेक्ट्रोनलाई लिन्छ प्लस। ल हेर अब हामी आउँ नन साइक्लिक फोटोफस्फोराइलेसन है त। यसको नाम पहिला कुरा सोच किन नन साइक्लिक भन्यौ त। हेर इलेक्ट्रोन जहाँबाट निस्क्यो फेरि फर्केर त्यहाँ आयो त
आएन।
आएन।
आएन, अन्त्य NADP प्लसले लगिदियो हेर त। भनेपछि तिमीलाई सोध्छ होला in non cyclic photophosphorylation the final electron acceptor is को हो भन्यो भने के भन्छौ?
NADP।
NADP है, सबभन्दा लास्टमा उसले लिएको छ। तर in cyclic photophosphorylation the final electron acceptor is PS1 है।
PS1।
PS1बाट निस्किएको छ फेरि PS1मै, PS1बाट निस्किएको छ फेरि PS1मै फर्काएको थियो, त त्यो साइक्लिकमा भएको थियो, तर नन साइक्लिकमा यस्तो हुँदैन।
जहाँबाट
तर लाइट रियाक्सन यसलाई किन नन साइक्लिक भन्यौ त? इलेक्ट्रोन जहाँबाट निस्क्यो त्यहाँ आएन फर्केर, साइकल कम्प्लिट भएन, त्यही भएर नन साइक्लिक भन्यौ। अर्को कुरा यहाँ किन फोटोफस्फोराइलेसन भन्यो हेर, यो जुन इलेक्ट्रोनको ट्रान्सपोर्ट हुने बेला अब कुनै एउटा यस्तो स्टेज आउँछ होला, कुनै एउटा हायर अर्बिट छ होला, कुनै एउटा लोवर अर्बिट छ होला कि इलेक्ट्रोनको ट्रान्सपोर्ट हुने बेला। र हायर अर्बिटदेखि लोवर अर्बिटतिर इलेक्ट्रोन जाने हो भने हामीलाई थाहा छ, हामीलाई फिजिक्स त पढाएछौँ, इनर्जी रिलिज हुन्छ र यो इनर्जीले के गर्छ होला त एडिपी र इनअर्ग्यानिक फस्फेटलाई बाइन्ड गरेर एटिपी बनाइदिन्छ होला। त्यही भएर यसलाई फोटोफस्फोराइलेसन भन्यो। ल अर्को कुरा अब हेरौँ, लाइट रियाक्सनको हामीले चारवटा स्टेप हुन्छ भनेको थियो। फर्स्ट स्टेप के थियो भन त? Photo excitation of absorption of light and photo excitation of chlorophyll है त।
absorption अनि फोटो
भनेपछि यहाँ क्लोरोफिलको फोटो एक्साइटेसन भएको छ त?
छैन, यसमा भएको छ, छ
किन छैन? यो क्लोरोफिलको इलेक्ट्रोन्सलाई यो सनलाइट ल्याएर यो इलेक्ट्रोन्सलाई एक्साइट गरेको छैन?
छैन। सनलाइट।
छ छ।
छ। त्यसपछि सेकेन्ड स्टेप के पढाएको थियो?
छ फोटोलाइसिस
फोटोलाइसिस अफ वाटर। त्यहाँ कति वाटरको breakdown भएको छ?
Photolysis of water.
छैन सर।
छैन।
अहिलेसम्म छैन।
छैन।
तर हेर त, अघि साइक्लिकमा पो इलेक्ट्रोन फेरि फर्केर आएको थियो, त त्यहाँ ग्याप क्रिएट हुन पाएको थिएन, फेरि त्यो इलेक्ट्रोन आएको थियो। तर यहाँ त इलेक्ट्रोन आइ नै फेरि फर्केर आइरहेको छैन नि त, इलेक्ट्रोन एकचोटि गएपछि गयो गयो भनेपछि यसरी नै अब जीवनभरि नै यसरी हुने हो भने त्यो क्लोरोफिलको हरेक इलेक्ट्रोन सकिन्छ त। भनेपछि उसलाई इलेक्ट्रोन कम्पन्सेट गर्नु पर्यो, कसैले दिनु पर्यो।
त्यहाँ यहाँ के हुन्छ र त? वाटरको ब्रेकडाउन हुन्छ। वाटरको ब्रेकडाउन हुँदा हेर, दुईवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन आयन, प्लस यसले दुईवटा इलेक्ट्रोन निकाल्छ, प्लस हेर त एउटा अक्सिजन छ भने एउटा अक्सिजनले half molecule of oxygen gas. अब तिमीलाई यहाँ 1 मोलिक्युल अक्सिजन ग्यास निकाल्नु छ भने सबैलाई टूले मल्टिप्लाई गरिदेऊ होइन, ब्यालेन्स है, सबलाई टूले।
उता यसले
तिमीलाई यहाँ 3 मोलिक्युल अक्सिजन निकाल्नु छ भने सबलाई थ्रीले त तिमीलाई जे गर्नु छ, तिमीलाई जति निकाल्नु छ त्यतिले मल्टिप्लाई, 3 तिमीलाई निकाल्नु छ भने सबैलाई 6ले मल्टिप्लाई गर्नु पर्यो। त हामी के गरौँ, एउटै वाटरलाई ब्रेकडाउन गरौँ क्या, एउटा वाटरलाई निकाल्दा हाफ मोलिक्युल अक्सिजन, यो पनि त ब्यालेन्सै छ। भनेपछि यहाँ जुन इलेक्ट्रोन निस्किया छ त्यो इलेक्ट्रोनले गएर यहाँबाट जुन इलेक्ट्रोन एस्केप भएको थियो, यहाँ खाली ठाउँ एउटा भ्याकेन्ट क्रिएट भएको थियो, त्यो भ्याकेन्टलाई यो इलेक्ट्रोनले फुलफिल गर्छ। त्यही भएर हामीले यो दुईटा दुईटा चारैतिर दुईटा इलेक्ट्रोन देखाइरहेको छौँ। र अर्को कुरा के सम्झिनु पर्यो भने यो फोटोलाइसिस हुनलाई हामीलाई कुन कुन दुईटा आयन चाहिन्छ, एउटा म्याङ्गनिज आयन र एउटा क्लोरिन आयन। भनेपछि हामीलाई इक्जाममा सोध्छ फोटोलाइसिस हुनलाई कुन कुन मेटल आयन चाहिन्छ, कुन कुन आयन चाहिन्छ, हामीले भन्नु पर्यो एउटा म्याङ्गनिज र अर्को क्लोरिन। फेरि सुरु गरौँ, यसलाई किन नन साइक्लिक भने किनभने इलेक्ट्रोन जहाँबाट निस्क्यो त्यहाँ आएन, अन्त्य गयो।
आउँदैन।
अर्को कुरा यसलाई किन फोटोफस्फोराइलेसन भन्यौँ, इलेक्ट्रोनको ट्रान्सपोर्ट हुँदा हायर अर्बिटदेखि लोवर अर्बिट जाने बेला इनर्जी निस्क्यो र त्यो इनर्जीले एडिपी र इनअर्ग्यानिक फस्फेटलाई जोडेर एटिपी बनाइदियो। अर्को कुरा यो हामी अहिले पढिरहेछौँ लाइट रियाक्सन।
एटिपी
लाइट रियाक्सनको चारवटा स्टेप हुन्छ र सबभन्दा first step photo excitation of chlorophyll भएको छ त?
छ। छ सर।
सेकेन्ड स्टेप क्लोरोफिलको इलेक्ट्रोन एक्साइट भयो, भ्याकेन्ट क्रिएट भयो, त्यसलाई फिल गर्नलाई वाटरलाई ब्रेकडाउन हुनु पर्यो, फोटोलाइसिस अफ वाटर भएको छ।
छ सर।
भएको छ दाइ।
थर्ड स्टेप त्यो एक्साइट भएको इलेक्ट्रोनको ट्रान्सपोर्ट हुन्छ, एउटाले अर्कोलाई, एउटाले अर्कोलाई, भएको छ त?
ट्रान्सपोर्ट छ।
Yes sir.
र फोर्थ स्टेप फोटोफस्फोराइलेसन, हेर त लाइटको फोटोको प्रेजेन्समा फस्फोराइल ग्रुपको एडिसन भएको छ त?
एनर्जीको भएको छ।
एडिपी।
भनेपछि चारवटै स्टेप यहाँ भएको छ, तर साइक्लिकमा चाहिँ फोटोलाइसिस भएको थिएन, यो कुरा सम्झिनु पर्यो। त्यसो भए अब यहाँबाट इक्जाममा के के सोध्छ त हेर, यो लाइट रियाक्सन हो।
फोटोफस्फोराइलेसन कसरी भयो भन्नु त एकपल्ट।
फोटोफस्फोराइल तिमी अस्तिको क्लासमा थिएनौ है?
थिए, अहिले यता बुझिन कुन स्टेपमा भयो?
ल त्यसो भए अस्ति किन? ल फोटोफस्फोराइलेसन भनेको के हो त? कुन स्टेप चाहिँदैन के साइटो। ल अब तिमीलाई चाहियो भने साइटोक्रोम B6 देखि साइटोक्रोम एफमा जाने बेला हुन्छ है त। र यो साइटोक्रोम B6 देखि साइटोक्रोम एफ त मैले स्टेपहरू छोडिदिएँ नि। हेर साइटोक्रोम B6 एउटा साइटोक्रोम भनेको के हो त? हेर त साइटोक्रोम भनेको एउटा प्रोटिन हो, यो प्रोटिन हो जसले ट्रान्सपोर्ट गराउँछ, यो क्यारियर प्रोटिन हो जसले इलेक्ट्रोनहरूलाई ट्रान्सपोर्ट गराउँछ है त। र अर्को कुरा हामीलाई यहाँ एउटा कुरा अझै इम्पोर्टेन्ट छ, हामीलाई इक्जाममा सोध्दैला साइटोक्रोम भन्ने प्रोटिनमा कुन मेटल आयन हुन्छ? हामीले भन्नुपर्छ आइरन हुन्छ है त। त अब यो साइटोक्रोम B6 देखि साइटोक्रोम एफ जान्ने स्टेपमा हुन्छ है त। अब बुझ्यौ त तिमीले
हजुर।
गोपाल?
आइरन।
ल अनि चाहिँ हेर त साइटोक्रोम यहाँ अब मैले स्टेपहरू लेखेन क्या, तिमीले बुक पल्टाउने हो भने यहाँ धेरै स्टेप छ त मैले केही पनि लेखिदिइनँ, त यो चाहिँदैन। हामीले यति चाहिन्छ एउटा कुरा, यो हामी हुन त अर्को टपिकहरूमा पनि पढ्छौँ। साइटोक्रोम भन्ने प्रोटिनमा कुन मेटल हुन्छ त? आइरन मेटल हुन्छ, यो कुरा जान्नु पर्यो। भनेपछि हेर त लाइट रियाक्सनमा first step photolysis, sorry first step photo excitation, second step photolysis of water, water photolysis हुन के के चाहिन्छ? म्याङ्गनिज र क्लोरिन चाहिन्छ। Third step transport of electron र फोर्थ स्टेप फोटोफस्फोराइलाइसिस। अब इक्जाममा के सोध्छ त? नन साइक्लिकमा कुन कुन फोटो सिस्टम इन्भल्भ हुन्छ त? फोटो सिस्टम 2 और P680 है, यो मात्रै इन्भल्भ हुन्छ, यो कुरा जान्नु पर्यो। अर्को कुरा सोध्छ यहाँ हेर त फर्स्ट स्टेप भएको छ, सेकेन्ड स्टेप पनि भएको छ, हेर फोटोलाइसिस अफ वाटर, भनेपछि लेख्नु पर्यो yes there is photolysis of water, यहाँ फोटोलाइसिस हुन्छ भन्नु पर्यो। र फोटोलाइसिस अफ वाटर हुँदा कुन ग्यास निस्किन्छ त? अक्सिजन ग्यास, भनेपछि थर्ड स्टेपमा लेख्नु पर्यो अक्सिजन is evolve. र थर्ड स्टेपमा ट्रान्सपोर्ट अफ इलेक्ट्रोन त्यो पनि भएकै छ। र फोर्थ स्टेप फोटोफस्फोराइलेसन र त्यो हुँदा एटिपी पनि निस्किएको छ, भनेपछि एटिपी is produce लेख्छौँ। र अब हेर, अब जुन यो यहाँ हाइड्रोजन आयन प्रड्युस भएको छ, यो हाइड्रोजन आयन एउटा कम्प्लेक्स थ्रु यो मेम्ब्रेनबाट यतातिर आउँछ, क्रस गर्छ र यो NADP plus चाहिँ यो दुईटा इलेक्ट्रोन र दुईवटा हाइड्रोजन आयनसँग कम्बाइन गरेर हेर त प्लस, हेर दुईटा प्लस दुईटा माइनस भनेपछि न्युट्रल भइदियो, NADPH2 बनाइदिन्छ। भनेपछि यो नन साइक्लिक फोटोफस्फोराइलेसनमा अर्को एसिमिलेटरी पावर जुन NADPH2 त्यो पनि बन्दो रहेछ। फिफ्थ स्टेपमा लेख्छौँ NADPH2 is also produced भनेर लेख्छौँ। त इक्जाममा हामीलाई यही पाँचवटा पोइन्टबाट सोध्छ। प्लस अर्को यो सोध्न सक्ला PS2 को प्राइमेरी इलेक्ट्रोन रिसेप्टरको नाम के हो, PS1 को प्राइमेरी इलेक्ट्रोन रिसेप्टरको नाम के हो, साइटोक्रोममा कुन मेटल हुन्छ, त यही कुराहरू सोध्ने हो। ठिक छ? नन साइक्लिक फोटोफस्फोराइलेसन बुझ्यौ?
Yes sir.
तर हामीले केही पनि गरेनौँ हेर, हामीले यति पढ्यौँ तर अन्तिममा हामीले एउटा काम मात्र गऱ्यौँ, सनलाइटको जुन इनर्जी थियो नि त्यसलाई हामीले NADPH2 र ATP chemical इनर्जीमा कन्भर्ट गरिदियौँ।
convert गरिदियो।
त्यति काम मात्र हामीले गऱ्यौँ लाइट रियाक्सनमा, अरू केही पनि गरेनौँ, सक्यो त्यति। अब यही कन्भर्ट गर्नलाई अब इक्जाममा त केही न केही त क्वेसन त बनाइदिनु पर्यो स्टुडेन्टलाई, नभए स्टुडेन्टलाई दुःख कसरी हुन्छ? त यी यस्तो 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 क्वेसन्सहरू इक्जाममा सोधिन्छ, अलिकति दुःख दिनु पर्यो नि त स्टुडेन्टहरूलाई, होइन? अब होइन यतिकै अब डाइरेक्ट भनिदियो भने यो हेर है, लाइट रियाक्सन भनेको सनलाइटलाई केमिकल इनर्जी, लाइट इनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट गरिन्छ, त्यति मात्रै भनिदियो भने त अब इक्जामको लागि त क्वेसनै बन्दैन नि त। भनेपछि क्वेसन बनाउने कुराहरू पनि हुनु पऱ्यो नि त। त क्वेसन्स बनाउनलाई यो यो कुराहरू जान्नु पऱ्यो, यो यो कुरा जान्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ। ठिक छ, यहाँसम्म बुझेछौ त?
Yes sir.
Yes sir.
ल ल, भनेपछि हामीले अहिलेसम्म के गर्यो हेर, फोटोसिन्थेसिस त पढ्यौ, तर खोइ त ग्लुकोज बनाएनौ त, बनाएनौ। तर ग्लुकोज बनाउनलाई हामीलाई इनर्जी चाहिन्छ, हामीलाई एटिपी र NADPH2 चाहिन्छ। हामीले अहिलेसम्म के गर्यौँ त, ग्लुकोज त बनाएनौँ, तर ग्लुकोज बनाउनलाई जुन इनर्जी चाहिन्छ त्यो इनर्जीहरू हामीले अब निकालेर अब हामी तयारी अवस्थामा छौँ।
एटिपीहरू निकाल्यो।
अब हामी डार्क रियाक्सन पढ्छौँ र त्यहाँ चाहिँ यो एटिपी र NADPH2हरूलाई युज गर्छौँ र हामीले ग्लुकोज बनाउँछौँ। ठिक छ, यहाँसम्म बुझाएको छौ?
Yes sir.
ल, त्यसो भए अब हामी सुरु गरौँ डार्क रियाक्सन। लाइट रियाक्सनमा यही हो, हामीले एटिपी NADPH2 बनायौँ। अब सुरु गरौँ डार्क रियाक्सन। यो डार्क रियाक्सन सुरु हुनुभन्दा अगाडि एउटा क्वेसन दिन्छु म। Which of the following are produced during non-cyclic है फोटोफस्फोराइलेसन है त? अब first option NADPH2, second option ATP, third option oxygen, र fourth option all of the above.
All.
All of the above.
भन त,
All of the above.
All of the above है।
All of the above.
हामीले नन साइक्लिकमा हेर त फोटोलाइसिस हुन्थ्यो, फोटोलाइसिस हुने हो भने अक्सिजन पनि निस्किन्छ। त्यस्तै अब नामै छ फोटोफस्फोराइलेसन, त्यसो एटिपी त निस्किन्छ। र नन साइक्लिकमा the final electron acceptor NADP plus हो, इलेक्ट्रोन फर्केर त आउँदैन। NADP प्लसले दुईटा हाइड्रोजन आयन र दुईटा इलेक्ट्रोनसँग कम्बाइन गरेर NADPH2 पनि दिन्छ। भनेपछि हाम्रो एन्सर के भयो त? हाम्रो answer all of the above भयो है त। सबैले यहाँसम्म बुझ्यौ?
Yes sir.
ल, अर्को क्वेसन एउटा यो पनि सोध्दैला, अक्सिजन is produced in है त, अक्सिजन is produced from, ल first in photosynthesis है त,
Water. Water.
Oxygen is produced from त वाटर त हामीले बुझ्यौ है त। फर्स्ट अप्सनमा दियो लाइट रियाक्सन, सेकेन्ड अप्सनमा दियो photolysis of water, photolysis of water. हेर त अक्सिजन, ल थर्ड अप्सनमा दियो डार्क रियाक्सन है त, डार्क रियाक्सन, र फोर्थ अप्सनमा दियो अल अफ the above.
Light गर्ने।
ल हेर त अक्सिजन फोटोलाइसिस, यो फोटोसिन्थेसिसको बेला अक्सिजन कति बेला प्रड्युस हुन्छ त? लाइट रियाक्सन पनि त ठिकै हो है त, लाइट रियाक्सन पनि त ठिकै हो, फोटोलाइसिस अफ वाटर पनि त ठिकै हो, वाटर ब्रेकडाउन हुने बेला न अक्सिजन निस्किन्छ, half molecule oxygen, dark reaction त होइन।
एमै हुन्छ।
भनेपछि हामीले एमा टिक लाउने कि बीमा
बीमा होइन।
Correct.
है त? है त।
एमा नै लगाउनु नि।
भनेपछि यो लाइट रियाक्सन भनेको त अक्सिजन निस्किनु मात्र होइन नि त, लाइट रियाक्सन अन्तर्गत एउटा स्टेप हो फोटोलाइसिस अफ वाटर। त मोर स्पेसिफिक के भयो त?
B.
Oxygen photolysis of water बेला वास्तवमा त यहाँबाट निस्किया हो नि त। हुन त लाइट रियाक्सन पनि यदि अप्सनमा यो लाइट रियाक्सन डार्क रियाक्सन भयो भने त हामी लाइटमै टिक लाउँथ्यौँ, तर मोर स्पेसिफिक के भयो त? अक्सिजन।
अक्सिजन त वाटरको ब्रेकडाउन हुने बेला न अक्सिजन वास्तवमा निक्लिरहेछ। लाइट रियाक्सनमा त अक्सिजन मात्र निक्लिरहेको छैन नि त, लाइट रियाक्सनमा त अरू अरू काम पनि भइरहेछ त। फोटो एक्साइटेसन भइरहेछ, एब्जर्प्सन अफ लाइट भइरहेछ, फोटोलाइसिस भइरहेछ, ट्रान्सपोर्ट अफ इलेक्ट्रोन भइरहेछ, फोटोफस्फोराइलेसन भइरहेछ। त यो सबै भनेको त लाइट रियाक्सन हो नि त। तर अक्सिजन यो सबैमा त निस्किने होइन नि त। अक्सिजन त फोटोलाइसिस अफ वाटर हुने बेला मात्र निस्किने। हाम्रो मोर स्पेसिफिक एन्सर के भयो त? Photolysis of water. ठिक छ?
Yes sir.
ल, त्यसो अब हामी सुरु गरौँ डार्क रियाक्सन। र अब डार्क रियाक्सनमा हामी के गर्छौँ त? ग्लुकोज बनाउँछौँ है। ग्लुकोज बनाउने नै भनेको डार्क रियाक्सन हो। र ग्लुकोज बनाउने हामीसँग तिनवटा र त हामी के गर्छौँ, यो संसारमा जति प्लान्ट्सहरू छ है त, त्यो सबै प्लान्ट्सलाई हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। C3 plants, C4 plants
काम।
है त, C3 plants, C4 plants र क्याम प्लान्ट्स, CAM क्याम है त। ल हेर, हाम्रो अर्थमा जति प्लान्ट्सहरू छ हामी सबैलाई तिनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। एउटालाई C3 plants भन्छौँ, एउटालाई C4 plants भन्छौँ र एउटालाई क्याम प्लान्ट्स भन्छौँ। त्यो के को बेसिसमा त? यो हेर, यो सी, यो सी को बेसिसमा। यो सी भनेको नम्बर अफ कार्बन है त, नम्बर अफ कार्बन भनेपछि यो सी भनेको के हो त? यहाँ कन्फ्युज हुनु भएन, कार्बन हो। कतिवटा कार्बन एटम छ त त्यसको बेसिसमा। भनेपछि हेर, यो C3 plants हामी यो बिस्तारै बुझ्छौँ। हेर, C3 प्लान्ट्समा कस्तो प्लान्ट पर्छ त? 85, यो अर्थमा पाउने जम्मा 85% अफ the प्लान्टहरू C3 plant हो के। अर्थमा पाउने total 85% of the plants are C3 plants भनेर बुझ्नु पर्यो। भनेपछि total 85% of plant C3 plants हो र बाँकी अरू चाहिँ C4 र क्याम हो। त के हो C4, के हो क्याम त हामी बुझ्छौँ। र C3 प्लान्ट्समा कस्तो प्लान्ट पर्छ त? हाम्रो तराई रिजनमा पाउने प्लान्टहरू, जहाँ प्रशस्त मात्रामा पानीहरू पनि राम्रो छ, माटोहरू पनि राम्रो छ, जस्तै राइस, बार्ली है त, गेहुँहरू, विट, यिनीहरू सबै हाम्रो C3 plants भयो। C4 plant भनेको पहाडमा पाउने, जहाँ ठिक्क पानी त्यति प्रशस्त पानी नभए पनि ठिक ठिकै छ, जस्तै मेज, सुगर can, यिनीहरू C4 plants भयो। र क्याम प्लान्ट्स भनेको हेर, यो सी, यो क्यामको फुल फर्म के हो त? हेर, क्याम भनेको क्र्याजुलेसी, क्र्याजुलेसी, ए भनेको एसिड र एम भनेको मेटाबोलिजम। यसको मिनिङ के हो त? हेर, क्र्याजुलियन, यो क्र्याजुलियन, यो क्र्याजुलेसी भनेको एउटा फ्यामिली हो। जसरी हामीले पढाएको थियौँ ब्रासिकेसी, सोलानेसी, ग्रामिनी, क्रुसिफेरी जस्तै फ्यामिलीहरूको नाम हामीले अलिअलि पढाएको थियौँ होला। त्यस्तै यो क्र्याजुलेसी पनि एउटा फ्यामिली हो। र यो फ्यामिलीमा कस्तो मेम्बरहरू पर्छ त? सब जेरोफाइटिक प्लान्ट्सहरू, बालुवामा पाउने, डेजर्टमा पाउने प्लान्ट्सहरू हामी के भन्छौँ? क्याम्प प्लान्ट्स भन्छौँ। ठिक छ, यो सी भने बुझ्यौ, क्र्याजुलेसी?
Yes sir.
ठिक छ, बुझिरहेछ कि के हो यहाँ? तिमीहरूले बुझिरहेछौ कि छैनौ भन त।
छ सर, छ, बुझिरहेछौँ।
ल, अब यो जेरोफाइटिक प्लान्ट्स अन्तर्गत के के, यो जेरोफाइटिक प्लान्टमा के के पर्छ त हेर त, जस्तै क्याक्टस भयो है, एलोभेराहरू भयो, जस्तै अपिन्सियाहरू भयो है, अगेभहरू भयो, यिनीहरू सबै के हो त?
टाल्सहरू
जेरोफाइटिक प्लान्ट्स हो। अब हेर, यो C3 प्लान्ट्सलाई यसको नाम हेर, त्यो यो C3 प्लान्ट्सलाई हामीले C3 प्लान्ट्सले ग्लुकोज त बनाउँछ। हेर, डार्क रियाक्सन भनेकै ग्लुकोज बनाउने तरिका हो। ग्लुकोज कसरी बनाउँछ त? C3 प्लान्ट्सले एउटा तरिकाले बनाउँछ होला, यिनीहरूले एउटा तरिकाले बनाउँछ होला, जेरोफाइटिक प्लान्ट्सले एउटा तरिकाले बनाउँछ होला है त। तिनवटा फरक फरक तरिका छ होला। तर जति फरक भने पनि है, जति फरक भने पनि एउटा कुरा के बुझ्नु पर्यो भने यो C3 प्लान्टले जुन एउटा साइकल छ कि, जस्तै हामी क्रेब साइकलहरू कुन कुन साइकलहरू पढ्छौँ नि, एउटा साइकल हुँदै यो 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 सबै इन्जाइमेटिक रियाक्सन, इन्जाइमहरूले काम गरेर एउटा साइकल छ के है त।
Calvin cycle.
यसले ए दिन्छ, यसले बी दिन्छ होला, यसले सी दिन्छ होला, यसले डी दिन्छ होला र फाइनली ग्लुकोज निस्किन्छ होला। त्यो एउटा यस्तो साइकल छ। र यो जुन C3 प्लान्टले जुन साइकलबाट बनाउँछ नि, त्यसलाई हामीलाई C3 cycle भन्छौँ। C4 प्लान्टले जुन साइकलबाट ग्लुकोज बनाउँछ नि, त्यसलाई हामीले C4 cycle भन्छौँ। र क्याम प्लान्ट्सले जुन साइकलबाट बनाउँछ त्यसलाई हामीले क्याम साइकल भन्छौँ। ठिक छ, यहाँसम्म बुझाएको छौ?
Yes sir.
अरूहरूले पनि भन त।
होइन, बुझाएको छौ है?
यस सर, बुझेको छ।
Yes sir.
ल, यो
Yes,
यस सर, बुझिरहेको छु।
C3 साइकल चाहिँ क्याल्भिन भन्नेले डिस्कभर गर्यो, त्यही भएर यसको नाम क्याल्भिन साइकल पनि हो। C4 cycle ह्याच र स्ल्याक यो दुईजना मान्छेले डिस्कभर गर्यो, त्यही भएर यसको नाम ह्याच एन्ड स्ल्याक साइकल पनि हो। त यसको क्यामको अब हेर, यो क्याम भनेको के हामी फेरि पढौँला। हेर, अब यो C3 cycle यसको नाम किन C3 भन्यौँ त? हेर, योमा जुन फर्स्ट स्टेबल प्रोडक्ट हुन्छ नि, यो C3 साइकलमा सबभन्दा फर्स्ट प्रोडक्ट, अब रियाक्सन भयो र सबभन्दा जुन फर्स्ट प्रोडक्ट निस्क्यो र सबभन्दा जुन फर्स्ट स्टेबल हुनु पर्यो कि त्यो प्रोडक्ट चाहिँ स्टेबल हुनु पर्यो। त्यो फर्स्ट स्टेबल प्रोडक्ट जुन हुन्छ त्यो तिनवटा कार्बनको प्रोडक्ट हुन्छ कि, त्यही भएर यसको नाम के भन्यो? C3 cycle र C3 plants भन्यो। र त्यसको नाम के हो? 3 phosphoglyceric acid, 3 phosphoglyceric acid है त।
Glyceric acid.
यसलाई हामीले सर्टकटमा के लेख्छौँ? 3PGA पनि लेख्छौँ। भनेपछि यसलाई हामीले र यो कति कार्बनको कम्पाउन्ड हो? यो 3 कार्बनको कम्पाउन्ड हो है त। यो 3 फस्फोग्लिसरिक भन त यो ग्लिसरिक भनेपछि ग्लिसरिनबाट आएको हो नि त, ग्लिसरिक ग्लिसरिन। ग्लिसरिन कति कार्बनको कम्पाउन्ड हो भन त? ग्लिसरिन हामीले बच्चेमा यसको स्ट्रक्चर पढायो होला, यो 3 कार्बनको कम्पाउन्ड हो ग्लिसरिन। त त्यही त हो, ग्लिसरिनबाट, त्यही त ग्लिसरिनबाटै जुन एसिड, यो कार्बोक्सिलिक एसिड होला, ग्लिसरिनबाट डिराइभ भयो होला, त्यही भएर 3 फस्फोग्लिसरिक एसिड यो 3 कार्बनको कम्पाउन्ड हो, त्यही भएर यसको नाम C3 plants भने हो कि। यसको फर्स्ट स्टेबल प्रोडक्ट 3 कार्बनको हो। हेर त, C4 प्लान्ट्सको जुन फर्स्ट स्टेबल प्रोडक्ट छ नि, फर्स्ट स्टेबल प्रोडक्ट छ यो चाहिँ 4 कार्बनको होला के है, 4 कार्बनको होला, त्यही भएर यसको नाम C4 cycle. र यसको नाम के हो त? अक्ज्यालो एसिटिक एसिड। र यो कति कार्बनको कम्पाउन्ड हो? 4 कार्बनको कम्पाउन्ड हो। यसको सर्टकटमा लेख्छु OAA, अक्ज्यालो एसिटिक एसिड। र हेर, यो क्याम साइकल भनेको हेर म लेखिदिन्छु अलमोस्ट है एभ्री कुरामा same as C4 cycle. CAM cycle same C4 cycle जस्तै हुन्छ, डिफ्रेन्स एउटा कुरामा मात्र हुन्छ। यो क्याम प्लान्ट्समा एउटा कुरामा मात्र डिफ्रेन्स हुन्छ। मैले त्यो डिफ्रेन्स लेख्न गएँ, हेर CAM same as C4 cycle है त, C4 जस्तै यसको हरेक स्टेप हुन्छ, डिफ्रेन्स एउटा कुरामा हुन्छ, उसको स्कोटो एक्टिभ स्टोमाटा हुन्छ। के हो यो भनेर त पहिलो कुरा स्टोमाटा भने के हो बुझ्नु पर्यो। के हो स्टोमाटा भन्यो भने त?
रेस्पिरेटरी प्लान्टको।
माइनर ओपनिङ हुन्छ त्यो लिफ्टको स्टिमहरूको opening of leaf.
रेस्पिरेटरी सेस्पिरेटरी होइन नि, रेस्पिरेटरी त होइन, हुँदै होइन। Respiration भनेको हामीले बुझेको छैनौँ है त। हामी अब भोलि सुरु गर्दा रेस्पिरेसन के हो भनेर बुझ्छौँ। हामीले सबै यो ब्रिदिङ, एक्सचेन्ज अफ ग्यासलाई रेस्पिरेसन भनिदिँदो रहेछौँ है त।
यसमा फर्स्ट हुन्छ।
हामीले यो ब्रिदिङ, एक्सचेन्ज अफ ग्यासलाई सबले हामी रेस्पिरेसन भनिदिन्छौँ, होइन नि त। त्यो रेस्पिरेसन हेर के हो, स्टोमाटा भनेको एउटा प्वाल हो, लिफमा एउटा प्वाल हुन्छ, जस्तै हाम्रो नाकमा प्वाल हुन्छ नि, हाम्रो नाकमा प्वाल हुन्छ, त्यस्तै लिफमा पनि प्वाल हुन्छ।
फर्स्ट।
यसले के हो, हामीले नाकले हामी रेस्पिरेसन थोरै गर्छौँ, हामी नाकले त ब्रिदिङ गर्छौँ। रेस्पिरेसन त हाम्रो सेलहरूमा हुन्छ, हरेक सेलमा रेस्पिरेसन हुन्छ। रेस्पिरेसन भनेको खाना तोड्नु हो, खानालाई ब्रेकडाउन गरेर इनर्जी निकाल्नु हो। त्यसरी नै यो लिफको प्वालमा के हुन्छ त, स्टोमाटा हुन्छ। जुन स्टोमाटाबाट के हुन्छ त, प्लान्टले यो प्वालबाट ग्यासहरू भित्र लिन्छ। त मेजर ग्यास कुन उसले लिनुपर्ने हो भन त, कार्बन डाइअक्साइड लिन्छ
Carbon dioxide र म्याग्नेसियम।
है त है। मेजर ग्यास कुन हो? प्लान्टले स्टोमाटा किन खोल्छ त, कार्बन डाइअक्साइड लिनलाई खोल्छ। ठिक छ, अब यो लिने बेला अरू काम पनि होला, अरू ग्यास, अब यो लिने बेला अरू पनि काम हुन्छ होला, अरू ग्यास पनि बाहिर जान्छ होला, तर उसको स्टोमाटा खोल्नुको मेन कारण के हो? कार्बन डाइअक्साइड लिने। भनेपछि यो प्लान्टको के हुन्छ त, स्कोटो, स्कोटो भनेको राति, राति भनेपछि रातिमा एक्टिभ हुन्छ के उसको स्टोमाटा। यसको मिनिङ के भयो, उसले आफ्नो स्टोमाटा राति मात्र खोल्छ, दिनभरि बन्द राख्छ। ठिक छ, हामीले यहाँसम्म बुझेछौँ।
Yes sir.
ल त हेर त, किन उसले आफ्नो स्टोमाटा राति मात्र किन खोल्नु पर्यो त? हेर हामीलाई के थाहा छ, यो क्याम प्लान्ट्स भनेको जेरोफाइटिक प्लान्ट हो। जेरोफाइटिक भनेपछि डेजर्टमा पाउँछ, बालुवा भएको जमिनमा पाउँछ। भनेपछि डेजर्टमा जेरोफाइटिक प्लान्ट्ससँग के प्रशस्त मात्रामा पानी हुन्छ त?
हुँदैन सर।
हुँदैन, उसँग एकदम कम पानी हुन्छ, बिचरा एकदम बचाइ बचाइ पानी खाइरहेको हुन्छ है त। र यदि यो प्लान्टले आफ्नो स्टोमाटा दिनमा पनि खोल्न थाल्यो भने के हुन्छ, डे लाइटमा के हुन्छ भन त, एउटा प्रोसेस हुन्छ प्लान्टमा?
ट्रान्सपिरेसन।
ट्रान्सपिरेसन।
ट्रान्सपिरेसन हुन्छ। र दिनमा उसले आफ्नो स्टोमाटा खोल्न थाल्यो भने त ऊभित्र एक त थोरै पानी छ है, ऊभित्र एक त थोरै पानी छ, त्यो पानी पनि उसले आफ्नो स्टोमाटा खोल्नु भनेको त कार्बन डाइअक्साइड मात्र भित्र आउनु होइन नि त, भित्र भएको पानी पनि बाहिर जानु हो नि त, दुइटै काम हो है।
झन् सुक्छ।
तिमीले ढोका खोल्यो भने हामी मात्र बाहिर जाँदैनौँ नि त, बाहिर कुनै झिङ्गाहरू छ भने त्यो पनि हाम्रो घरभित्र आउँछ होला, त्यो दुइटै कुरा हुन्छ नि त। भनेपछि उसले एक त स्टोमाटा प्लान्टहरू ल भन त स्टोमाटा किन खोल्छ? त्यो चुप्प लगाएर बन्द राखेको हुन्थ्यो त, जीवनभरि बन्द राखेको हुन्थ्यो त, किन खोल्छ भन त?
त्यो Guard सेलहरू पनि गर्छ नि।
Gas exchange.
अब हेर न, ग्यास एक्सचेन्ज भन्छ, छोड, के हो त्यो ग्यास भने के हो, एउटा नाम भन न ग्यासको। भनेपछि प्लान्टहरूले किन खोल्छ त स्टोमाटा? ग्यास एक्सचेन्ज भन्दा ठिक छ, त्यो तिमीले त एकदम ब्रोड टर्म भन्यो, तिम्रो घर कहाँ हो भन्दा मेरो घर अर्थमा हो भने जस्तो भयो है त। है भनेपछि प्लान्टले किन स्टोमाटा खोल्छ त?
गार्ड सेलको ऊ गर्छ नि त्यसको लागि।
प्लान्टले कार्बन डाइअक्साइड लिनलाई स्टोमाटा खोल्छ। किन प्लान्टले कार्बन डाइअक्साइड लिनु पर्यो? त्यही हामीले सुरु दिनमै पढाएको थियौँ, CO2 plus H2O in the presence of sunlight of water give C6H12O6।
glucose बनाउँछ नि।
हामीले ब्यालेन्स गर्दा यहाँ 6 कार्बन राखेको थियौँ। भनेपछि हेर त, यो जुन ग्लुकोज, एउटा ग्लुकोज मोलिक्युलमा कतिवटा कार्बन छ?
6।
6वटा। भनेपछि यो 6वटा कार्बन ग्लुकोजमा कहाँबाट आयो त?
कार्बन डाइअक्साइडबाट।
हेर यहाँ 6वटा कार्बन डाइअक्साइड। भनेपछि यो ग्लुकोज प्लान्टको भित्रबाट आएको होइन, प्लान्टको जिउबाट, प्लान्टको रुट स्टेमबाट आएको होइन, यो कार्बनको सोर्स कार्बन डाइअक्साइड हो। यो कार्बन डाइअक्साइड ग्यास लिएर नै उसले ग्लुकोज बनाउँछ। भनेपछि भन त, एउटा ग्लुकोज बनाउनलाई कतिवटा कार्बन डाइअक्साइड चाहियो त?
6वटा।
6वटा कार्बन डाइअक्साइड। र प्लान्टहरू स्टोमाटा किन खोल्छ त? यही कार्बन डाइअक्साइड लिनलाई।
कार्बन डाइअक्साइड लिन।
उसँग यदि कार्बन डाइअक्साइड प्लान्टले लिएन भने उसले फोटोसिन्थेसिस नै गर्न सक्दैन। त प्लान्टले स्टोमाटा किन खोल्छ त? कार्बन डाइअक्साइड लिनलाई खोल्छ। र यदि प्लान्टले कार्बन डाइअक्साइड लिनलाई जुन स्टोमाटा खोल्यो त त्यति बेला त यदि यो क्याम प्लान्ट जेरोपाइटिक प्लान्ट हो, उसले दिनमा पनि खोल्न थाल्यो भने कार्बन डाइअक्साइड लिनलाई त उसको त सब पानी उडेर गइदिन्छ, ट्रान्सफायर भइदिन्छ। त्यही भएर यो प्लान्टले के गर्छ त? आफ्नो स्टोमाटा राति खोल्छ र राति ट्रान्सपिरेसन एकदम मिनिमम, एकदम कम हुँदै हुँदैन। त्यही भएर to prevent from transpiration CAM plants have scotoactive stomata. ठिक छ। र यो मात्र डिफ्रेन्स छ क्या C4 र क्यामको बिचमा, सबै साइकलहरू सब सेम छ, एभ्रिथिङ। तिमीले the first stable product in C4 is, र तिमीले अक्जालो एसिटिक एसिड नै भन्नु पर्यो। र बाँकी कुरा पनि हामी पढ्दै जान्छौँ, सेम C4 जस्तै भन्नु पर्यो। र फरक चाहिँ एउटा यो कुरामा छ। ठिक छ?
Yes sir.
अरूहरूले बुझेछौ?
Yes sir.
ल त्यसो भए यसको हेर, अब यसको हामीलाई मनमा के छ होला, यसको साइकल चाहिन्छ कि चाहिँदैन है त? यसको सबको आफ्नो आफ्नो साइकल छ, हामीलाई चाहिँदैन, किन धेरै पढ्ने हामीले, होइन त? हामी किन धेरै पढ्ने, इक्जाममा चाहिने कुरा पढ्नु पर्यो नि त हामीले। ल भनेपछि यसको साइकल, कम्प्लिट साइकल हामीलाई चाहिँदैन, तर एउटा के चाहिन्छ त? यसको फर्स्ट स्टेप हामीलाई चाहिन्छ। फर्स्ट स्टेप के हुन्छ त C3 साइकलमा हेर, RUBP भन्ने एउटा 5 कार्बनको कम्पाउन्ड हुन्छ है, यो एउटा कार्बोहाइड्रेट हो RUBP। हेर त RUBP भनेको के हो? यो एउटा 5 कार्बनको अर्ग्यानिक कम्पाउन्ड हो है त।
CO2 accept गर्ने यही होइन दाइ?
हेर हामी पढ्दै जान्छौँ है त। हेर राइबोलुज 1,5 बिसफस्फेट, बिसफस्फेट। हेर त राइबोलुज है, यो एउटा कार्बोहाइड्रेट हो। जस्तै ग्लुकोज के हो? प्रोटिन हो कि फ्याट हो भन त?
प्रोटिन।
कहाँ प्रोटिन हो? ग्लुकोज त कार्बोहाइड्रेट हो नि है, यो ग्लुकोज कार्बोहाइड्रेट हो।
होइन,
जस्तै प्रोटिन भनेको त ग्लाइसिन, हाम्रो ब्लडमा एल्बुमिन है त, यिनीहरू प्रोटिनहरू हो।
एमाइनो एसिडहरू हुन्छन्, एसेन्सियल एमिनो एसिडहरू।
ग्लुकोज, फ्रुक्टोज यिनीहरू सबै कार्बोहाइड्रेट हो है त। हामी भात खान्छौँ, सबै कार्बोहाइड्रेट खाइरहेछौँ है। कार्बोहाइड्रेट भनेको बडी बिल्डिङ फुड हो है, हाम्रो सरले पढाउनुहुन्छ, जुलोजी सरले है त। ल भनेपछि अब बोटनी है त, हामी अहिले यो कुरा जुलोजीमा पनि पढ्छौँ, बोटनीमा पनि पढ्छौँ, जहाँ पनि पढ्छौँ। ल हेर त, राइबोलुज भनेको पनि कार्बोहाइड्रेट हो। जस्तै ग्लुकोज कार्बोहाइड्रेट हो। कति कार्बनको कार्बोहाइड्रेट हो?
6।
6 कार्बनको, C6H12O6, 6वटा कार्बनको कार्बोहाइड्रेट। त्यसरी नै यो राइबोलुज पनि कार्बोहाइड्रेट हो। कतिवटा कार्बनको?
पाँचवटा।
5वटा कार्बनको।
है त। हामी कार्बोहाइड्रेटलाई क्लासिफाई गर्छौँ, मोनोसेकाराइड, डाइसेकाराइड, पोलिसेकाराइड, हामी हरेक कुरा पढ्छौँ है त।
ओली
अहिलेलाई यति खालि बुझिदिनु पर्यो हामीले, यो राइबोलुज भनेको पनि कार्बोहाइड्रेट हो, ग्लुकोज जस्तै, तर यो 5 कार्बनको कार्बोहाइड्रेट हो। र यो आरयुबिपीले के गर्छ त, स्टोमाटाबाट जुन कार्बन डाइअक्साइड आउँछ त्यो एउटा कार्बन डाइअक्साइडसँग गर्छ। भन त, एउटा कार्बन डाइअक्साइडमा कतिवटा कार्बन हुन्छ?
एउटा।
एउटा कार्बन। हेर त, 5 कार्बन र एउटा कार्बन, 6 कार्बन भनेपछि 5 र 1 यो दुईटा कम्बाइन भयो भने यहाँ कति कार्बनको प्रोडक्ट फर्म हुन्छ होला?
6वटा होला।
6 कार्बन।
6 कार्बन। तर त्यस्तो हुँदैन के, यहाँ 3 कार्बनको हेर न, यसको फर्स्ट स्टेबल प्रोडक्ट 3 कार्बनको हुन्छ भनेपछि यहाँ 3 फस्फोग्लिसरिक एसिड प्रड्युस हुन्छ जुन 3 कार्बनको हो। त्यसो यो ब्यालेन्स छ त लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड?
छैन।
छैन। त्यसो बेला इन्टु 2 गरिदिउँ न त, यो 2 मोल फर्म हुन्छ, यो 2 मोलिक्युल फर्म हुन्छ अरे। अब ब्यालेन्स छ
छ सर।
भनेपछि हेर, 5 कार्बनको एउटा कार्बोहाइड्रेटले एउटा कार्बन डाइअक्साइड मोलिक्युलसँग कम्बाइन गर्यो भने 3 phosphoglyceric acid 2 mole produce गरिदिन्छ। त यो सबभन्दा फर्स्ट स्टेबल प्रोडक्ट हो, त्यही भएर हामीले लेख्यौँ first stable product is 3 PGA। ठिक छ, यहाँसम्म बुझाएको छौ?
Yes sir.
ल, अब यो C4 प्लान्टमा के हुन्छ त हेर त, हेर फस्फो इनोल पाइरुवेट, पाइरुवेट। त यो पाइरुवेट भनेको के हो? यो पाइरुविक एसिड होइन?
हो।
हेर, मैले यो तिमीलाई होइन, मैले तिमीलाई यो पहिले भनिसकेको छु फर्स्ट क्लास है, सम्झ।
ग्लाइकोलाइसिस
हाम्रो यो क्लासको, हाम्रो यो जुन यो अहिले यो सेसन सुरु भएको छ सबभन्दा फर्स्ट क्लास हेर त, H2SO4 को नाम के हो?
Sulphuric acid.
Sulphuric acid.
Sulphuric acid. र यही सल्फ्युरिक एसिडले यो दुईवटा हाइड्रोजन हेर, एसिडको कामै हो है, ब्रोन्स्टेड लरीले के भन्छ है त, जसले हाइड्रोजन लुज गर्छ त्यो एसिड हो। भनेपछि यो दुईटा हाइड्रोजन लुज गर्यो भने यहाँ के बाँकी हुन्छ भन त? SO4
Negative.
Minus minus.
कतिवटा?
दुईवटा।
-2।
2।
सल्फेट।
यसलाई के भन्छौँ? सल्फेट भन्छौँ। भनेपछि हेर त, सल्फ्युरिक एसिडबाट सल्फेट आयो क्या, लास्टमा एटी थपिदिने। H2CO3 को नाम के हो?
Carbonic acid.
Carbonic acid.
Carbonic acid. अब एसिडको प्रोपर्टी नै हो हाइड्रोजन आयन लुज गर्ने, त यसले दुईवटा हाइड्रोजन लुज गर्यो भने के बाँकी हुन्छ? CO3 2-।
Minus minus.
त यसको नाम के हो?
Carbonate.
र Carbonic एसिडबाट लास्टमा एटी थपिदिने कार्बोनेट।
Carbonate.
त्यसरी नै हेर त, CH3COH को नाम के हो?
Acetic acid.
Acetic acid. यहाँ त हाइड्रोजन आयन लुज गर्यो भने के बाँकी हुन्छ?
Acetate.
Acetate. त्यसरी नै हेर, यो CH3C double bond O COH, यसको नाम के हो? हेर त के हो? Pyruvic acid. यसको नाम के हो?
Pyruvic acid.
Pyruvic acid. Three कार्बनको कम्पाउन्ड हो यो पाइरुविक एसिड। हेर त, अब यसले एउटा हाइड्रोजन आयन लुज गरिदियो भने यहाँ के बाँकी हुन्छ त? यसको नाम
भेट।
पाइरुवेट। भनेपछि तिमी यहाँ फस्फोइनोल पाइरुविक एसिड लेख या फस्फोइनोल पाइरुवेट लेख, केही फरक पर्नुवाला छ त?
Pyruvate.
छैन।
छैन है। कार्बनको नम्बर त्यही हुन्छ, कार्बनको नम्बर चेन्ज हुँदैन। त्यही यो हाइड्रोजन हराएर जान्छ, एउटा माइनस चार्ज आउँछ। भनेपछि बुकमा तिमीले यहाँ पाइरुविक एसिड पायो भने चाहिँ र मैले लेखाएकोमा पाइरुवेट हेऱ्यो भने चाहिँ अचम्म मान्नु भएन, एउटै कुरो हो। तिमी एसिटिक एसिड लेख या एसिटेट लेख, तिमी अक्जालिक एसिड लेख या अक्जालेट लेख, कुरा के हो?
एउटै हो।
एउटै हो। भनेपछि अब मैले यहाँ के लेखेँ? फस्फोइनोल पाइरुवेट जुन 3 कार्बनको कम्पाउन्ड हो, यसले के गर्छ त? स्टोमाटाबाट आएको एउटा कार्बन डाइअक्साइडसँग कम्बाइन गर्छ र यसले हेर त 3 कार्बन प्लस 1 कार्बन, कति कार्बनको कम्पाउन्ड बनाउला त?
4।
4 कार्बनको कम्पाउन्ड बनाउँछ, जसको नाम के हो? अक्जालो एसिटिक एसिड। त्यही भएर यसलाई C4 cycle or C4 plants भन्यो। ठिक छ, हामीले यहाँसम्म बुझाएछौँ।
Yes sir.
Yes sir.
ल, त्यसो भए क्याममा पनि त यही हुन्छ नि त फर्स्ट स्टेप, किनभने मैले के भने same as C4 cycle except एउटा कुरा छ स्कोटोएक्टिभ स्टोमाटा। ठिक छ।
Yes sir.
ल, त्यसो भएर हामीले के पढाएको थियौँ त? हामीले लाइट रियाक्सनमा हामीले इनर्जीलाई स्टोर गरेका थियौँ एटिपी र NADPH2 को फर्ममा। त्यसो भए अब हामी के गर्छौँ? त्यो इनर्जीलाई यहाँ युज गर्छौँ, त्यो इनर्जीलाई यहाँ युज गर्छौँ है।
Urea.
भनेपछि हेर त, एउटा ग्लुकोज बनाउनलाई अब यो सम्झिनु पर्यो, हामीले कतिवटा कार्बन डाइअक्साइड ग्यास चाहिन्छ भन त एउटा ग्लुकोज बनाउनलाई?
6।
6वटा।
6वटा कार्बन डाइअक्साइड ग्यास। किन? एउटा ग्लुकोजमा 6वटा कार्बन हुन्छ, त्यसको लागि त 6वटा कार्बन डाइअक्साइड ग्यास चाहिएन?
चाहियो।
चाहियो है त। यो कार्बन, यो ग्लुकोज बन्ने बेला यो ग्लुकोज अरू कार्बनबाट आएको होइन, प्लान्टभित्रको कार्बनबाट आएको होइन, यो कार्बन डाइअक्साइडबाट आएको हो। प्लस हेर, प्लस हामीलाई 18वटा एटिपी पनि चाहिन्छ है। ल 18वटा एटिपी लास्टमा लेखौँला। प्लस हामीलाई 12वटा NADPH2 पनि चाहिन्छ C3 साइकलमा एउटा ग्लुकोज बनाउनलाई, प्लस 18वटा एटिपी पनि चाहिन्छ। यो कुरा सम्झिनु पर्यो। सिमिलरली हेर, C4 प्लान्ट्समा यदि तिमीलाई एउटा ग्लुकोज बनाउनु छ भने जम्मा 6वटा, फेरि हेर कुरा त्यही हो नि, ग्लुकोजमा कतिवटा कार्बन?
6 वटा।
6वटा।
6वटा कार्बन, त्यसपछि 6वटा कार्बन डाइअक्साइड चाहियो। प्लस हेर, यो त अब कार्बन डाइअक्साइड तिमीले सक्छौ है त, यो दुइटा चाहिँ घोक्नु पर्यो कि। प्लस हेर त यो NADPH फेरि 12वटै चाहिन्छ, NADPH2 12वटा, तर एटिपी अब 30वटा चाहिन्छ। त यो कुरा घोक्नु पर्यो है त, यो कुरा घोक्नु पर्यो। एउटा ग्लुकोज बनाउनलाई यति चाहिन्छ। र क्याममा पनि सेम यही हो, C4 जस्तै हो। ठिक छ, मेरो कुरा बुझ्यौ त?
Yes sir.
Yes sir.
ल हेर, अब मैले एउटा कुरा के गरेँ, यो जुन C3 cycle छ नि, यो C3 साइकललाई हामीले युनिभर्सल साइकल पनि भन्छौँ। किन भन्छौँ यो युनिभर्सल साइकल? किनभने यो C3 साइकलको जुन स्टेप छ नि, जस्तै सपोज एले बी दिन्छ, बीले सी दिन्छ, एउटा सपोज हेर मैले यो साइकल त तिमीलाई लेखाइनँ नि त, तिमीलाई किन लेखाइनँ?
यो सबैमा हुन्छ त्यो भन्नु।
यो जी भयो र जीबाट फाइनली ग्लुकोज बन्यो अरे। र सपोज हाम्रो यसरी यो ग्लुकोज बन्ने प्रक्रिया यस्तो छ अरे, आरयुबिपीले यो दियो, यसले यो दियो, यसले यो दियो, त मैले नाम लेखिनँ कि, नाम लेखेर के तिमीलाई नयाँ नयाँ नाम लेखेर मैले टेन्सन दिन चाहिनँ है त। हामीले यो नाम लेखेर केही छैन सिग्निफिकेन्स। ल सपोज यो यति स्टेप C3 cycle हो अरे है त, ईले एफ दिन्छ, एफले जी दिन्छ, जीले ग्लुकोज दिन्छ, यो हाम्रो C3 cycle हो अरे। र यो चाहिँ C4, यो अगाडिको जुन एउटा एक्स्ट्रा स्टेप छ नि चारवटा, यो चाहिँ C4 को एक्स्ट्रा हेर C3 भनेको यति स्टेप हो अरे, र C4 मा अगाडि यति स्टेप थपिन्छ र यो टोटललाई हामीले C4 cycle भन्छौँ। मेरो कुरा बुझ्यौ?
Yes sir.
हजुर दाइ, मतलब C4 को लागि C3 चाहियो चाहियो हैन?
तिमीले बुझ्यौ? हेर यो कुरा बुझ्नु चाहियो। हेर टोटल यो स्टेप भयो र यति स्टेप ईले एफ दिन्छ, एफले जी दिन्छ र जीले फाइनली ग्लुकोज दिन्छ। त यो हाम्रो C4 C3 को स्टेप भयो र यो C3 cycle भयो। र C4 cycle भनेको यही C3 साइकलमा अगाडि तिन चारवटा स्टेप थपिदिने र अब यसको नाम भइदियो क्या C4 cycle. मेरो कुरा बुझ्यौ त?
हजुर दाइ बुझेँ।
Yes sir.
भनेपछि यो जुन Step छ नि यो C3 को स्टेप, यो हरेकमा हुन्छ, C4 साइकलभित्र पनि हुन्छ यो स्टेप, क्यामभित्र पनि हुन्छ। त्यही भएर यो C3 साइकललाई हामीले के भन्यौँ? युनिभर्सल साइकल पनि भन्छौँ। ठिक छ, यहाँसम्म बुझाएको छौ?
Yes sir.
ल त्यसो भए अब हेर, यो आरयुबिपीले CO2 सँग कम्बाइन गराउँदा एउटा इन्जाइम चाहिन्छ, जुन इन्जाइमको नाम हो रुबिस्को है त। इन्जाइम भनेको के हो त? के कुनै रियाक्सनलाई क्याटालाइसिस हामी पढ्छौँ इन्जाइम है त, इन्जाइमेटिक रियाक्सन्सहरू हामी बायोमोलिक्युल्समा हरेक कुरा पढ्छौँ।
इन्हान्स गर्दैन।
कुनै पनि रियाक्सनलाई गराउनलाई हामीलाई इन्जाइम चाहिन्छ, इन्जाइमले त्यो रियाक्सनलाई क्याटालाइसिस गर्ने हो, क्याटालाइज गर्ने हो, हेल्प गर्ने हो। त यो आरयुबिपीलाई कार्बन डाइअक्साइडसँग कम्बाइन गराउने काम कसले गर्छ? रुबिस्को भन्ने इन्जाइमले गर्छ। कसले गर्छ?
रुबिस्को इन्जाइमले।
रुबिस्को इन्जाइम।
Rubisco enzyme.
हेर अब के हो यो रुबिस्को, हेर त। हेर अब यो कुरा अहिलेको कुरा बुझ्नु पर्यो है त। हेर रुबिस्को भनेको, हेर रुबिस, यो रुबिस भनेको हेर त, जस्तै कार्बोहाइड्रेटमा जुन इन्जाइमले एक्ट गर्छ त्यसको नाम के हो भन त? अमाइलेज। किन कार्बोहाइड्रेटलाई अमाइलिन भन्छ कि?
Amylase.
जस्तै हेर ग्लुकोजमा जुन इन्जाइमले एक्ट गर्छ त्यसलाई के भन्छौँ हेर त? रेस्पिरेसनमा ग्लुकोकाइनेज भन्छौँ। भनेपछि जो ग्लुकोजमा एक्ट गर्छ उसको नाम ग्लुकोकाइनेज। भनेपछि यो सबस्ट्रेट, यसलाई हेर त, ए प्लस बीले कुनै इन्जाइम प्रेजेन्समा प्रोडक्ट दियो, हेर यसलाई हामी सबस्ट्रेट भन्छौँ र यसलाई हामी प्रोडक्ट भन्छौँ। भनेपछि इन्जाइमले जुन सबस्ट्रेटमा एक्ट गर्छ त त्यसकै नामबाट इन्जाइमको नाम बनाएको हुन्छ कि जेनरली। ए मेरो कुरा बुझ्यौ? जस्तै हेर त लिपिडलाई डाइजेस्ट गर्ने इन्जाइमको नाम के हो?
Yes sir. Lipase.
Lipase. हेर लिपिडबाटै आएको छ नि त है।
Lipase.
जस्तै प्रोटिनलाई डाइजेस्ट गर्ने इन्जाइमको नाम के हो?
Proteinase.
प्रोटिएज।
Proteinase.
प्रोटिएज।
जस्तै डिएनए आरएनएहरूलाई है, डिअक्सिराइबोन्युक्लिक एसिडहरूलाई डाइजेस्ट न्युक्लिएज है त।
न्युक्लिएज।
हेर, न्युक्लिक एसिडमा एक्ट गर्नेलाई न्युक्लिएज। जुन प्रोडक्ट, जुन रियाक्टेन्ट जहाँ एक्ट गरिरहेछ त्यसकै नामबाट इन्जाइमको नाम बनाउँछ कि। मेरो कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
त यो बेसिक कुराहरू यो बुझ्नु पर्यो। त हेर त, हेर यो रुबिस्को कहाँ एक्ट गरिरहेछ भन त? आरयुबिपीमा है त।
आरयुबिपीमा।
आरयुबिपीमा कार्बन डाइअक्साइड एडिसन गराइरहेछ रुबिस्कोले। त त्यही भएर यसको नाम रुबिस, रुबिस भनेको राइबुलोज 1,5 बिस फस्फेट। र सिओ भनेको के हो हेर त, यो रुबिस्कोमा जुन सिओ भन्ने छ नि, सी भनेको कार्बोक्सिलेज, हेर त सी भनेको कार्बोक्सिलेज र ओ भनेको हेर त अक्सिजिनेज है त। अब यो टर्ममा तिमी कन्फ्युज हुनु भएन। जस्तै हेर त, अब यो सिम्पल छ, कार्बन डाइअक्साइडलाई जोडाउने इन्जाइमलाई के भन्छौ? कार्बोक्सिलेज, जसले कार्बन डाइअक्साइडलाई एडिसन गराउँछ। जस्तै यहाँ आरयुबिपीले कार्बन डाइअक्साइडलाई एडिसन गरायो, त्यही भएर यहाँ यो सी भनेको कार्बोक्सिलेज हो। अब हेर सिम्पल कुरा छ, अक्सिजनलाई एडिसन गराउने इन्जाइमको नाम के भन्छ होला? अक्सिजिनेज भन्छ।
Oxidase.
अक्सिजिनेज, अक्सिडेज भनेको अक्सिडेसन गराउने है त, अक्सिजनलाई जोड्नेलाई अक्सिजिनेज।
Oxygen.
ल हेर त, कार्बन डाइअक्साइडलाई बाहिर निकाल्नु पर्यो, त इन्जाइमको नाम के होला? डी, अगाडि डी थपिदिने, डिकार्बोक्सिलेज।
D
अक्सिजनलाई बाहिर निकालिदिनु पर्यो, के गर्ने भने त डिअक्सिजिनेज है।
Deoxygenase.
हाइड्रोजनलाई जोडिदिनु पर्यो, के भन्ने?
Hydrogen.
dehydrogenation.
Hydrogenase जोड्नु पर्यो, हाइड्रोजनलाई बाहिर निकाल्नु पर्यो भने त
Hydrogen.
Dehydrogenase.
Dehydrogenase.
Dehydrogenase है त। यसरी हामी इन्जाइमको नाम लेख्छौँ कि जे काम गर्छौँ त्यही काम लेख्छौँ, त कुनै यो गाह्रो छैन। हेर त, जस्तै अल्डिहाइड र किटोन एक अर्काको आइसोमर हो है त, CH3 CH2 CHO। हेर त, ल सपोज एउटा कुनै अल्डिहाइड एउटा किटोनमा चेन्ज भयो, त यसलाई जुनले चेन्ज गराइरहेको छ होला नि, त यो इन्जाइमको नाम के होला? आइसोमेरेज है त, आइसोमर हो नि त, आइसोमेरेज। जे काम भइरहेछ त्यसरी नै हामी इन्जाइमको नाम लेख्छौँ। त यो कुराहरू बेसिक कुराहरू हो, यो हामीलाई जहाँ पनि चाहिन्छ, ठिक छ त। यो कुराहरू बुझ्यौ त? यो मैले यो लेख्नु चाहिँ पर्दैन है त, यो मैले बुझाउन मात्र अलिकति यसो आइडिया मात्र दिन खोजे हो, ठिक छ त।
Yes sir.
ल भनेपछि हेर त, आरयुबिपी यो रुबिस्को भन्ने इन्जाइमको ड्युअल नेचर हुन्छ।
Yes sir.
कस्तो नेचर हुन्छ? Dual nature.
Sir.
जस्तै डिब्रगली वेभलेन्थ के भन्छ डिब्रगलीले? कुनै पनि पार्टिकल्सको डबल नेचर हुन्छ है त।
पार्टिकल र वेभले चाहिँ दुवै उठ्छ नि लाइटको।
कुनै पनि पार्टिकल्सको डबल नेचर हुन्छ, वेभ नेचर पनि हुन्छ, पार्टिकल नेचर पनि हुन्छ, हामी पढ्छौँ मोडर्न फिजिक्स।
डबल।
त्यसरी नै यो रुबिस्को पनि डुअल नेचर हुन्छ, भनेपछि उसले कार्बन डाइअक्साइडलाई पनि एडिसन गराउँछ र अक्सिजनलाई पनि जोड्न सक्छ। यसको मिनिङ के हो? आरयुबिपीले यदि यो कार्बोक्सिलेज इन्जाइमले एक्ट गर्यो भने, यो पार्ट एक्टिभ भयो भने कार्बन डाइअक्साइडसँग जोड्छ होला आरयुबिपीलाई। यदि अक्सिजिनेज पार्ट एक्टिभ हुन्छ भने आरयुबिपीले के गर्छ? यो रुबिस्कोले आरयुबिपीलाई अक्सिजनसँग कम्बाइन गराइदिन्छ होला। ठिक छ, मेरो कुरा बुझ्यौ?
Yes sir.
र यदि हेर त, यदि आरयुबिपीले कार्बन डाइअक्साइडसँग कम्बाइन गराइदियो भने फर्स्ट स्टेबल कम्पाउन्ड 3PGA निस्किन्छ होला है। अघि हामीले पढाएको थियौँ 3 फस्फोग्लिसरिक एसिड। यसरी हुँदै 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 फाइनल स्टेपमा ग्लुकोज निस्किन्छ होला। यो नर्मल प्रोसेस हो, यो प्लान्टको लागि एकदम फाइदा। ग्लुकोज बन्ने तरिका नै यही हो, ग्लुकोज यसरी नै बन्ने हो कि वास्तवमा। तर यदि यो रुबिस्को अलिकति बदमास हुन्छ क्या, यसको डुएल नेचरले गर्दा यदि यो रुबिस्कोले आरयुबिपीले अक्सिजनसँग कम्बाइन गराइदियो भने यहाँ 3 PGA बन्दैन के, यहाँ 3 कार्बनको कम्पाउन्ड बन्दैन, यहाँ 2 कार्बनको कम्पाउन्ड बन्छ जसको नाम फस्फोग्लाइकोलेट हो, जसको नाम फस्फोग्लाइकोलेट हो। यो 2 कार्बनको कम्पाउन्ड हो र यो रियाक्सन हुँदै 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 ग्लुकोज निस्किँदैन कि यहाँबाट कहाँ जान्छ कहाँ जान्छ। भनेपछि यदि आरयुबिपीले अक्सिजनसँग जोडाइदियो भने रुबिस्को भन्नेले आरयुबिपीले O2सँग, त प्लान्टको लागि एकदम एउटा वेस्टफुल प्रोसेस हुन्छ, वेस्टफुल प्रोसेस हुन्छ। जुन वेस्टफुल प्रोसेसको नाम के हो ल भन त, एक त तिमीले भन्न सक्छौ दुई कार्बनको फर्म भयो त C2 cycle भन्न सक्छौ। अर यो वेस्टफुल प्रोसेसको अर्को नाम के हो त Photo respiration.
फोस्फोग्लाइसरेसन के भन्छ नि?
यो वेस्टफुल प्रोसेसको नाम के हो त फोटो रेस्पिरेसन हो।
हो।
यो फोटो रेस्पिरेसन भनेको प्लान्टको लागि एकदम वेस्टफुल प्रोसेस हो। किन वेस्टफुल प्रोसेस हो? किनभने यो प्रोसेसबाट हामी डार्क रियाक्सन किन पढिरहेछौँ? ग्लुकोज निकाल्नलाई, प्लान्टलाई खाना चाहियो फोटोसिन्थेसिस गराउनलाई, तर यहाँबाट ग्लुकोज नै फर्म भइरहेको छैन।
ग्लुकोज निकाल्न।
हेर न, अन्त्य के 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 फर्म भइदिरहेछ। र यो प्रोसेसले के गरिदिन्छ त? यो फोटो रेस्पिरेसनले के गरिदिन्छ त? यो प्रोसेसले उल्टै एटिपी र एनएडिपिएच2 खर्च गरिदिन्छ।
उल्टै खर्च गर्छ नि,
हामीले त्यत्रो मेहनतले साइक्लिक नन साइक्लिक फोटोफस्फोराइलेसन गरेर कत्रो मेहनत गरेर हेर त, अस्तिदेखि मेहनत गरिरहेछौँ हामीले, एटिपी र एनएडिपिएच2 बनाएको थियौँ, यसले यो खर्च त गरिदिन्छ तर ग्लुकोज बनाइदिँदैन। भनेपछि प्लान्टलाई केही फाइदा भयो त?
भएन।
भएन। भनेपछि यो पुरै वेस्टफुल प्रोसेस हो प्लान्टको लागि। र यो फोटो रेस्पिरेसन, यसको नाम किन फोटो रेस्पिरेसन भन्यो हेर त, फोटोसिन्थेसिसमा रेस्पिरेसन भइरहेको छ। हेर न, रेस्पिरेसन भनेको के हो? खानालाई अक्सिजनको प्रेजेन्समा तोड्ने है त, अक्सिजनको प्रेजेन्समा केही कुरालाई तोड्ने। तर त अक्सिजनको प्रेजेन्समा यहाँ आरयुबिपी टुटिरहेछ क्या। भनेपछि अक्सिजन फोटोसिन्थेसिसमा त हामीले oxygen as a by product निकाल्ने पो हो त, तर यहाँ त अक्सिजन युजै गरिरहेछौँ। अक्सिजनले केही कुरालाई तोड्नु भनेको त रेस्पिरेसन हो। भनेपछि फोटोसिन्थेसिस पढिरहेछौँ तर यहाँ रेस्पिरेसन भइरहेको छ, त्यो बेलालाई फोटो रेस्पिरेसन भन्यौँ। यो चाहिँ पुरै वेस्टफुल प्रोसेस हो। यसलाई हामीले C2 cycle पनि भन्छौँ। र हामीलाई इक्जाममा के सोध्छ त, यो फोटो रेस्पिरेसन कहाँ हुन्छ? हामीले भन्नु पर्यो यो फोटो रेस्पिरेसन यो C3 प्लान्टहरूमा हुन्छ। भनेपछि हामी तल के लेख्छौँ? Photo respiration occurs in C3 plants लेख्छौँ, फोटो रेस्पिरेसन अकर्स। तर C4 प्लान्ट्समा के लेख्छौँ? Photo respiration do not occurs, photo respiration do not occurs. यहाँ यस्तो वेस्टफुल प्रोसेस हुँदैन। अब किन हुँदैन हेर त, किन हुँदैन फेरि हेर, ठिक छ? हामीले होइन यहाँसम्म बुझाएको छौँ?
छ सर।
के छ हल्का, के छ अलिकति गाह्रो भएको छ?
ए बुझ। छैन छैन।
हजुर हजुर, हल्का।
हल्का कहाँ कहाँ भयो गाह्रो भन त?
फोटो रेस्पिरेसनमा।
ल हेर, यो फोटो रेस्पिरेसन भनेको यो रुबिस्को भन्ने इन्जाइमले दुईटा काम गर्छ क्या। उसले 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 दुईटा काम गरिदिन्छ। न उसको होइन, उसले यताको कुरा उता, उताको कुरा यस्तो यस्तो छ क्या उसको बानी। उसले आरयुबिपीलाई CO2सँग पनि होइन कम्बाइन गराइदिन्छ, आरयुबिपीलाई O2सँग पनि कम्बाइन गराइदिन्छ। दुइटै उसँग दुइटै पोटेन्सियल छ है त। हेर न, उसले कार्बोक्सिलेज लास्टमा रुबिस्को हेर त, रुबिस्को लास्टमा के छ? सी र ओ छ। सी भनेको कार्बोक्सिलेजको काम पनि गर्छ, ओ भनेको अक्सिजनेजको पनि काम गर्छ। उसले आरयुबिपीलाई कार्बन डाइअक्साइडसँग पनि कम्बाइन गराइदिन्छ, आरयुबिपीलाई O2सँग पनि कम्बाइन गराइदिन्छ। आरयुबिपीलाई CO2सँग कम्बाइन गराउनु भनेको राम्रो हो, यसले ग्लुकोज दिने हो, यसलाई नै हामीले C3 cycle भन्छौँ। यही प्रोसेसबाट ग्लुकोज निस्किने हो। तर आरयुबिपीलाई O2सँग कम्बाइन गराइदियो भने यहाँबाट ग्लुकोज निस्किँदैन, यहाँबाट अर्कै एउटा दुई कार्बनको फर्स्ट स्टेबल प्रोडक्ट आउँछ फस्फोग्लाइकोलेट, र यो हुँदै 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 जे पाइ त्यही कुराहरू हुन्छ कि यहाँ ग्लुकोज कतै फर्म हुँदैन, तर उल्टै एटिपी र एनएडिपिएच2 खर्च गराइदिन्छ। त यो एउटा वेस्टफुल प्रोसेस हो जुन C3 प्लान्टमा हुन्छ। हामीलाई सोध्छ फोटो रेस्पिरेसन कुन प्लान्टमा हुन्छ, C3 plant, C4 plant, त केमा लाउनु पर्यो?
C3 plant.
C3 plant. अर्को सोध्छ यो फोटो रेस्पिरेसन कहाँ हुन्छ, हामीले सम्झिनु पर्यो सिपिएममा हुन्छ।
C3मा।
C3मा त हुन्छ, C3मा पनि कुन कुन सेलभित्र पनि कुन कुन सेल अर्ग्यानिल्समा हुन्छ त हामीले सम्झिनु पर्यो सिपिएम।
कापमा पनि हुन्छ।
हेर एउटा क्लोरोप्लास्टमा हुन्छ, सी भनेको, पी भनेको हेर त अब नाम सुने होला नसुने होला आफ्नो ठाउँमा छ, सम्झिनु पर्यो। पेरोक्सिजम्स हामी पढ्छौँ, यो पनि एउटा माइक्रोबडिज हो, सेल बायोलोजीमा पढ्छौँ है त। र एम भनेको माइटोकोन्ड्रिया। त हामीलाई इक्जाममा सोध्छ होला फोटो रेस्पिरेसन कहाँ हुन्छ त, हामीले भनिदिनु पर्यो फोटो रेस्पिरेसन सिपिएममा हुन्छ, क्लोरोप्लास्ट, पेरोक्सिजम्स र माइटोकोन्ड्रियामा हुन्छ। ठिक छ?
यस।
ल भनेपछि यो फोटो रेस्पिरेसन कहाँ हुने भयो त? फोटो रेस्पिरेसन C3 प्लान्टमा हुने भयो। त्यो त कुन ठाउँमा हुने भयो त? क्लोरोप्लास्ट, पेरोक्सिजम्स र माइटोकोन्ड्रियामा हुने भयो। त्यसो भए यो C4 प्लान्टमा किन फोटो रेस्पिरेसन हुँदैन हेर, किनभने
आरबिपी हुँदैन।
C4 प्लान्टको एनाटोमी नै छुट्टै हुन्छ कि, यसको एडेप्टेसन नै छुट्टै हुन्छ, जुन एनाटोमीलाई हामी भन्छौँ क्रान्ज एनाटोमी। यसको मिनिङ के हो हेर त, हामी प्लान्ट एनाटोमी पढ्छौँ केही दिनमा, र प्लान्ट एनाटोमी पढ्ने बेला हामी के भन्छौँ हेर त, यो सपोज C3 प्लान्टको लिफ हो है त, यो चाहिँ C4 प्लान्टको लिफ हो।
हेर त, यो बाहिरको लेयरलाई हामी के भन्छौँ? लिफको बाहिरको जहाँ पनि होस्, लिफ होस् या हामी मान्छे होस्, जहाँ हेर है, तिमी यो गाह्रो गरेर नपढ है, तिमीहरू सबलाई रिलेट, मान्छे र प्लान्टलाई रिलेट गरिदिने हो है, हरेक कुरालाई रिलेट गरेर पढ्ने हो। बायोलोजी बहुत सजिलो विषय हो है त। हेर, यो बाहिरको लेयरलाई के भन्छौँ? इपिडर्मिस है त, होइन?
एपिडर्मिस।
मान्छे होस् या स्किन होस्, जहाँ पनि होस्, बाहिरको सर्फेस इपिडर्मिस। र लिफको सेल्सको नाम के हो त? What is the cells of leaf called? Mesophyll cells है। फिल भनेको के हो? फिलस, फिल, फिल भनेको लिफलाई हामी फाइल भन्छौँ, फिल भन्छौँ है त। हेर, लिफमा जुन सेल्सहरू हुन्छ त्यो सेलको नाम के हो? मेजोफिल सेल्स है त। यतातिर मैले लेखेँ मेजोफिल सेल्स। यो थाहा थिएन तिमीहरूलाई लिफको सेलको नाम के हो?
थाहा थियो दाइ।
थियो सर।
थाहा थियो अनि भन्नुपर्छ नि ठ्याक्क, हेर दिमागमा आउनु पर्यो यसरी। यो इन्ट्रान्स भनेको
के सोचे के अब अनम्युट गर्न नि टाइम लाग्यो।
ए गुड गुड, ल ठिक छ। हेर, यो लिफको सेल्सको नाम के हो त? मेजोफिल सेल्स हो। यो C3 प्लान्टमा के हुन्छ त? यो मेजोफिल सेल्स मात्र पाउँछ, जताततै मेजोफिल सेल्स C3 प्लान्टमा। तर C4 प्लान्टमा के हुन्छ त? र यो लिफको, हेर यो लिफको माथिको भाग भयो कि, जस्तै यो लिफ भयो त यो एउटा माथि भाग हुन्छ, एउटा तल्लोको भाग हुँदैन?
हुन्छ।
हुन्छ है।
डर्मिस।
त यो माथिको भयो, यो तलको भयो के है त। जस्तै यो हाम्रो यो पेट साइड भयो र तल्लो भाग भनेको ढाड भयो हाम्रो ब्याक। यो लिफको पेट भयो अगाडिको भाग र यो पछाडिको भाग भयो। अनि हेर त यो C4 प्लान्ट्समा के हुन्छ? पेट र ढाडतिर मेजोफिल सेल्स नै हुन्छ, तर बिचमा जहाँ हाम्रो आन्द्रा भुँडीहरू छ त्यहाँ चाहिँ एउटा नयाँ सेल्स हुन्छ, जुन सेल्सको नाम के हो त? भनिदेऊ त नाम।
क्रान सेल।
बन्डल सिथ सेल्स भन्छौँ। के भन्छौँ यो सेल्सको नाम? Bundle sheath cells. हेर त यहाँ त तिम्रो एनाटोमी नै फरक परिदियो त। हेर त एउटा नयाँ सेल्सको यहाँ आविष्कार भयो, यहाँ डिस्कभर भयो। C3 प्लान्टले आफूभित्र एउटा नयाँ सेल्स बनाइदियो, आफ्नो एडेप्टेसन, आफ्नो एनाटोमी नै चेन्ज गरिदियो, आफ्नो स्ट्रक्चर नै चेन्ज गरिदियो। र हेर के हुन्छ त? हेर त अब यो लिफको यता स्टोमाटाहरू हुन्छ, टुप्पो माथि तल स्टोमाटाहरू हुन्छ है त, लिफको माथि तल स्टोमाटाहरू हुन्छ, हेर यहाँ पोरहरू हुन्छ। हेर त यो जुन रुबिस्को भन्ने इन्जाइम थियो नि, यो रुबिस्को भन्ने इन्जाइम C3 प्लान्टमा कहाँ पाइन्थ्यो त? मेजोफिल सेल्समा।
मेजोफिल्सहरूमा।
तर यो C4 प्लान्टमा चाहिँ के भइदियो त? रुबिस्को भन्ने इन्जाइम अब मेजोफिल होइन, बन्डल सिथमा मात्र पाउने भयो। अब यो मेजोफिल्समा रुबिस्को पाउँदैन,
दाइ पाउँछ तर थोरै मात्रामा होइन?
पाउँदैन है त। ल अब थोरै, अब तिमीले यही थोरै धेरै गर्न थाल्यो भने कन्फ्युज हुन्छ मान्छे है त। इन्ट्रान्स भनेको अल अर नन फेनोमेनन है त, अल अर नन फेनोमेनन थाहा छ कि थाहा छैन है?
हुन्छ दाइ, हुन्छ दाइ।
अल अर नन, हामी एक्सेप्सन धेरै याद गऱ्यो भने हामी पागल हुन्छ। हामी टु the point पढ्ने कि पाउँदैन, सक्यो कुरा हो कि होइन? धेरै थोरै धेरै गर्न थाल्यो भने सर यो पिएस यो फोटो सिस्टम 1मा क्लोरोफिल ए बढी हुन्छ कि क्लोरोफिल बी, सक्यो कुरा, यहाँ क्लोरोफिल हुन्छ, सक्यो। धेरै हामी बाठो भयो भने हाम्रो होइन, हामी बाठो भयो भने इक्जाम बिग्रिन्छ, सक्यो। यहाँ क्लोरोफिल ए बढी हुन्छ कि बी बढी हुन्छ हामीलाई मतलब छैन, जस हुन्छ क्लोरोफिल पाइन्छ, सक्यो है।
हुन्छ दाइ।
भनेपछि र यो रुबिस्को भन्ने इन्जाइम C4 प्लान्टमा कहाँ पाउने भयो त? बन्डल सिटमा मात्रै पाउने भयो। तर C3 प्लान्टमा यो रुबिस्को कहाँ पाउँछ त? मेजोफिल सेल्समा पाउँछ। अब हेर त यहाँबाट स्टोमाटाबाट कार्बन डाइअक्साइड आयो भनेपछि यो कार्बन डाइअक्साइडले के गर्छ त? आरयुबिपीलाई रुबिस्को भन्ने इन्जाइमको प्रेजेन्समा 3PGS C3 cycle चल्ने भयो र फाइनली ग्लुकोज बन्ने भयो। त यो छैन नि त यहाँ यो स्टोमाटाबाट त कार्बन डाइअक्साइड मात्र भित्र आउन पाउँछ है, अक्सिजन पाउँदैन त भन्ने छैन। यहाँ त अक्सिजन पनि आयो रे। भनेपछि आरयुबिपीले के गर्यो त? आरयुबिपीले हेर त रुबिस्कोसँग अक्सिजनलाई पनि बाइन्ड गराइदियो। हेर त यहाँ C2 cycle of photo respiration पनि हुने भयो। भनेपछि त यो C3 प्लान्टमा फोटो रेस्पिरेसन हुने प्रभाव एकदम यहाँ यहाँ होइन क्षमता छ कि छैन?
छ।
किनभने रुबिस्को त जताततै छ। तर अब हेर त, अब यदि यो C4 प्लान्टमा यहाँ कार्बन, यहाँ अक्सिजन आयो अरे, हेर त अक्सिजन आयो भने त यहाँ कतै रुबिस्को छ?
छैन।
छैन। भनेपछि यहाँ फोटो रेस्पिरेसन हुँदैन। त्यसो भएर त यहाँ कार्बन डाइअक्साइड आयो अरे है, कार्बन डाइअक्साइड आयो भनेपछि त यहाँ कतै रुबिस्को छ? छैन नि। भनेपछि यहाँ C3 cycle पनि हुँदैन जस्तो लाग्छ।
उहुँ।
तर हेर तर के हुन्छ, यो C4 प्लान्टभित्र जुन हामीले अघि भनेको थियौँ, एले बी दिन्छ, बीले सी दिन्छ, सीले डी दिन्छ, डीले ई दिन्छ, ईले एफ दिन्छ र फाइनली ग्लुकोज बन्छ। र यो चाहिँ हाम्रो यदि C3 साइकलको स्टेप हो भने यो जुन यो सुरुको तिनवटा स्टेप छ नि, या जे स्टेप होला त्यो स्टेपको काम नै त्यही हो, यो कार्बन डाइअक्साइडलाई कसरी मेजोफिल सेल्सबाट बन्डल सिथ सेल्समा पुर्याइदिने, ट्रान्सपोर्ट गराइदिने। त यो मैले के भनेको थिएँ, C3 cycle universal cycle हो, त C3 cycle तिनवटैमा हुन्छ। तर C4मा के एक्स्ट्रा हुने भयो त, C3 भन्दा के एक्स्ट्रा स्टेप हुने भयो त, यही तिनवटा यो एक्स्ट्रा स्टेप त्यति हुने भयो।
बन्डल
CO2लाई मेजोफिल सेल्सबाट बन्डल सिथ सेल्समा पुर्याइदिन्छु, अब पुर्याइदियो भने त्यहाँ रुबिस्को छ, त्यहाँ C3 cycle फेरि हुने भयो, ग्लुकोज बन्ने हो। फाइनली ग्लुकोज त यसरी नै बन्ने हो C3बाट। तर C4मा के एउटा स्टेप, दुई चारवटा स्टेप के थपियो त, CO2 को मेजोफिल्सबाट बन्डल सिथसम्मको ट्रान्सपोर्ट गराउने स्टेप थपियो। र त्यस्तो कुनै मेकानिजम छैन, अक्सिजनलाई यहाँ पुर्याउने त्यस्तो कुनै मेकानिजम छैन भनेपछि त यहाँ फोटो रेस्पिरेसन हुने भएन नि त। र यो जुन एनाटोमी छ, यो जुन स्ट्रक्चर छ यो बन्डल सिथवाला, यो क्रान्ज भन्ने साइन्टिस्टले डिस्कभर गर्यो, त्यही भएर यसको नाम क्रान्ज एनाटोमी भन्छौँ। त्यही भएर C4 प्लान्ट्समा फोटो रेस्पिरेसन हुँदैन र C3मा हुन्छ। Why? Due to Kranz anatomy, that is due to development of bundle sheath cells where Rubisco is only centralized in bundle sheath cells, it is not find elsewhere. क्या अरू जस्तो जताततै पाउँदैन। त्यही भएर अब रुबिस्कोले अक्सिजनसँग भेट हुन पाएन यहाँ, त्यही भएर फोटो रेस्पिरेसन हुन पाएन। ठिक छ, मेरो कुरा बुझ्यौ?
Yes.
ल, भनेपछि हामी के लेख्यौँ त, C3 प्लान्टमा फोटो रेस्पिरेसन अकर्स र C4मा photo respiration do not occurs है त। अब हेर यो क्याम के हो त, क्याम सेम एज C4 जस्तै हो, यसमा हरेक स्टेप त्यही हुन्छ, यसको एक्टिभ मात्र स्टोमाटा एउटा नयाँ कुरा भयो। बाँकी C4 के हो त, यो पनि ग्लुकोज बन्ने नै एउटा तरिका हो, तर यसमा हेर यसको फर्स्ट स्टेप यो हुने भयो, यसमा यतिवटा ग्लुकोज र एनएडिएस, यसमा यतिवटा CO2 NADPH2 र ATP चाहियो, यसमा यतिवटा चाहियो, यो कुरा सम्झिनु पर्यो, यो कुरा सम्झिनु पर्यो, फोटो रेस्पिरेसनको बारे सम्झिनु पर्यो, क्रान्ज एनाटोमीको बारेमा सम्झिनु पर्यो। क्रान्ज एनाटोमी भनेको बन्डल सिथ सेल्स डेभलप हुन्छ र यो रुबिस्को भन्ने इन्जाइम यहाँ मात्र पाउँछ, त्यही भएर यहाँ फोटो रेस्पिरेसन हुँदैन। ठिक छ, हामीले यहाँसम्म बुझ्यौँ त?
Yes sir.
ल, अब हेर त, फोर फिक्सेसन अफ, एउटा क्वेसन सुन, for fixation of 6 molecules of glucose, how many ATP and NADP, how many ATP and NADPH2 are required in C3 plant or C3 cycle?
12,
भन त।
12 and 18 ATP.
18th ADP and 12 NADPH.
18 ATP and 12 NADPH2। ल, त्यसो म एउटा क्वेसन्स दिन्छु तिमीहरूलाई, क्वेसन्स तिमीहरू गरिदेऊ है त। For fixation of one molecule of CO2, mic off गर, how many, हेर हेर माइक अन छ, how many ATP and NADPH2 are required in C3 cycle? 3 ATP and 2 NADPH2, B नम्बरमा 18 ATP and 12 NADPH2, C नम्बरमा
Option A is the correct answer.
30 ATP and 12 NADPH2, र D नम्बरमा 2 ATP and 3 NADPH2। ल भन त।
A.
3 ATP 2 NADPH2.
For the fixation of one molecule of carbon dioxide, how many ATP and NADPH2 are required in C3 cycle?
ए हुन्छ, किनभने छवटा हाम्रो त निस्किन्छ नि, अन्त छको यहाँ एउटै मात्र सोधेछ, त्यो भएर।
ल भन। ल हेर त, हामीले C3 साइकलमा के पढ्यौँ? ल फेरि यहाँ पल्टाउ त, ल फेरि यहाँ आऊ। 6वटा ग्लुकोज फिक्स गर्नलाई 12वटा NADPH2 र 18वटा ATP चाहियो अरे। 6वटा कार्बन डाइअक्साइड फिक्स गर्नलाई 12वटा ATP चाहियो प्लस 18वटा ATP चाहियो प्लस 12वटा NADPH2 चाहियो। त्यसो भए एउटा कार्बन डाइअक्साइड निकाल्नलाई कति चाहियो ल भन त? ल हेर त, यो 1 भनेको 6 भन्दा कति टाइम सानो हेर, भेरिएसन मेथड कति टाइम सानो?
6 times.
6 time.
त सबैलाई 6ले राइट साइड पनि 6ले मल्टिप्लाई गर्ने, 3 ATP चाहियो एन्ड 2 NADPH2।
6 times.
अब यो कतिले बुझेन होला, अब जो नयाँ छौ है त, हामीले केमिस्ट्रीमा यो सबै पढिसकेका छौँ होइन। न्युमेरिकल कसरी सल्भ गर्ने, भेरिएसन मेथड। अब होइन बुझेनौ भने अब युनिटरी मेथड गरौँ ल। 6वटा CO2 fix गर्नलाई 18वटा एटिपी चाहियो र 12वटा NADPH2 चाहियो। त्यसो भए एउटा फिक्स गर्नलाई कति चाहियो त? हेर त, 8/16 into 1 plus 12 by sorry 8/16 into 1 plus 12/6 into 1 होइन त, 3 एन्ड 2 भनेपछि 3 एटिपी र 2 NADPH2 चाहियो।
हो सर।
ठिक छ, यहाँसम्म बुझेको छौ?
Yes sir.
Yes sir, एकदम।
ल त्यसो अब हामी अगाडि आजको लास्ट स्लाइड है त, the factors affecting, हेर है ग्लुकोज त्यसरी बन्यो C3 C4 CAM. हामीले साइकल पढेनौँ तर हामीले हरेक कुरा पढिसक्यौँ, भनेपछि साइकल चाहिँदैन नि त है, कुरा चाहिँ बुझ्नु पर्यो। Factors affecting rate of photosynthesis हेर त, फोटोसिन्थेसिसलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ त? सुरुमा लाइटको कुरा गरौँ। ल भन त, लाइट भन त, यो वेभलेन्थको कुरा गर्ने हो भने हेर त, रेडमा बढी हुन्छ कि ब्लूमा?
रेडमा हुन्छ।
रेडमा बढी हुन्छ है।
रेडमा हुन्छ, बढी हुन्छ।
अब यदि व्हाइट अगाडि भयो भने फेरि व्हाइटमा हुन्थ्यो है त।
व्हाइटमा।
ल अर्को हेर ड्युरेसन। ल भन त, इन्टरमिडिएट लाइटमा धेरै फोटो, इन्टरमिडिएट भनेको आउने जाने आउने जाने लाइट क्या, घाम लाग्यो फेरि बादल आयो, फेरि घाम लाग्यो फेरि बादल आयो। भन त इन्टरमिडिएट लाइटमा बढी हुन्छ कि कन्टिन्युस लाइटमा भन त?
कन्टिन्युस लाइटमा।
होइन, इन्टरमिडिएट लाइटमा है, लाइट
इन्टरमिडिएटमा हुन्छ होला।
किन सर?
आउने जाने आउने जाने आउने जाने। किनभने अब हेर न, अब जहिले हामीले कन्टिन्युस लाइट भनेको जहिले हामी होइन एउटै चक्लेट खायो भने हामीलाई वाक्क लाग्दैन होइन, कहिले कहिले होइन अर्को चक्लेट खाने, कहिले अर्को चक्लेट खाने, त्यस्तो इच्छा हुन्छ। टेस्ट चेन्ज गरी गरी खानु पऱ्यो नि त, जहिले जहिले चिकन मात्र खाएर भएन नि त। त्यही हो, प्लान्टलाई पनि लाइट आएको आएकै आएको आएकै आएको आएकै गऱ्यो भने त्यो लाइटले चाहिँ त्यो जुन त्यो लाइटले के हुन्छ, धेरै लाइटले के गराइदिन्छ त, क्लोरोफिल मोलिक्युल्सहरूलाई अक्सिडेसन गराइदिन्छ क्या, क्लोरोफिल मोलिक्युल्सहरूलाई डिस्ट्रोय गराइदिन्छ। त्यही भएर लाइट आउने जाने आउने जाने भयो भने प्लान्ट्सलाई त्यति बेला रेट अफ फोटोसिन्थेसिस धेरै हुन्छ। ल अर्को हेर, कार्बन डाइअक्साइड कन्सन्ट्रेसन है त, CO2। ल भन त, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो भने रेट अफ फोटोसिन्थेसिस के हुन्छ?
फोटो बढ्छ, बढ्छ।
बढ्छ।
रेट अफ फोटोसिन्थेसिस बढ्छ। किन? फोटोसिन्थेसिसमा चाहिने नै भनेको CO2 हो नि त।
ग्लुकोज यहीँबाट निस्किन्छ नि,
CO2 plus H2O glucose यहीँबाट निस्किन्छ भनेपछि चाहिने नै कार्बन डाइअक्साइड हो, बढ्छ। ल थर्डमा हेर त अक्सिजन कन्सन्ट्रेसन। ल हेर त, अक्सिजनको कन्सन्ट्रेसन बढ्यो भने रेट अफ फोटोसिन्थेसिस के हुन्छ?
घटाइदिन्छ,
घट्छ।
घट्छ है त। हामीले अघि भर्खर भन्यो अक्सिजन कन्सन्ट्रेसन बढ्यो भने आरयुबिपीले रुबिस्कोले के गर्छ? आरयुबिपीलाई रुबिस्कोले के गर्छ भने त आरयुबिपीलाई ओटुसँग बाइन्ड गराइदिन्छ र यहाँ एउटा नराम्रो प्रोसेस हुन्छ, वेस्टफुल प्रोसेस हुन्छ, त्यसलाई
बाइन्ड गरेर त्यो
Photo respiration.
हामीले के भन्छौँ? Photo Respiration हुन्छ।
Photo respiration.
र फोटो रेस्पिरेसनले त ग्लुकोज दिँदैन नि त, फोटो रेस्पिरेसनबाट त ग्लुकोज निस्किने होइन भनेपछि फोटोसिन्थेसिस घट्यो। र यो इफेक्टलाई वारबर्ग भन्ने साइन्टिस्टले पत्ता लगाएको थियो, त्यही भएर this effect is called Warburg effect. What is Warburg effect? Increase in rate, increase in concentration of oxygen decreases the rate of photosynthesis. This effect is called Warburg effect. ठिक छ, हामीले यहाँसम्म बुझ्यौ?
Yes.
Yes sir.
ल त्यसमा आजको लास्ट क्वेसन है त, फोटोसिन्थेसिस is higher है त इन कुनमा धेरै हुन्छ? ल first option red light, second option blue light, third option intermittent red light. Mic off गर, कसको माइक आउँछ हेर त। Fourth option intermittent blue light.
Number C, intermittent red light.
3 नम्बरको हुन्छ
C, yes sir.
Yes sir.
Intermediate.
ल हेर त, मैले भर्खर भनेको थिएँ फोटोसिन्थेसिस इन्टरमिडिएट लाइटमा बढी हुन्छ, भनेपछि त रेडमा बढी हुन्छ, तर रेड पनि यदि इन्टरमिडिएट रेड भइदियो भने झन् बढी हुन्छ, सुनमा सुगन्ध, भनेपछि इन्टरमिडिएट रेड लाइट। ठिक छ?
Yes sir.
ल हेर त, लास्ट एउटा कुरा हेर त, लिमिटिङ फ्याक्टर। लिमिटिङ फ्याक्टर भनेको फोटोसिन्थेसिसलाई हामीलाई चारवटा कुरा चाहिन्छ। हेर त, कार्बन डाइअक्साइड चाहियो, हामीले फरक सुरुमै भनेको थियो र मेटेरियल्स वाटर, सनलाइट र अर्को क्लोरोफिल मोलिक्युल्स। ल भन त, नर्मली फोटोसिन्थेसिसको लागि लिमिटिङ फ्याक्टर के हो नर्मल डेमा?
है त। नर्मल डेमा प्लान्टलाई यो होइन, यो चारवटा मध्ये के कुराको बढी खाँचो पर्छ होला नर्मल डेमा?
Water, light,
के कुराको धेरै फोटोसिन्थेसिस गर्नलाई के कुरा धेरै चाहिन्छ होला?
सनलाइट र CO2.
CO2,
Light.
Sunlight त नर्मल डेमा त सनलाइट हुन्छ नि है त।
CO2 चाहियो।
CO2 चाहियो, स्टोमाटा खोल्नु पर्यो, CO2 चाहियो। भनेपछि नर्मल डेमा लिमिटिङ फ्याक्टर के हो भन्यो भने हामीले CO2 हो भन्नु पर्यो। CO2 प्लान्टलाई अति नै चाहिन्छ, किनभने हेर न, ग्लुकोज बनाउनेलाई ग्लुकोजमा जुन 6वटा कार्बन छ नि त्यो CO2बाटै आएको हो कि अरू कसैले यसलाई दिँदैन, कार्बन डाइअक्साइडले मात्र दिन्छ। त नर्मल डेमा लिमिटिङ फ्याक्टर के हो? CO2 हो। ल क्लाउडी डे, दिनभरि 2-3 पुरै क्लाउडी, बिहानदेखि बेलुकासम्म पुरै बादल लागिरहेछ, त त्यो दिन Limiting factor के हो त?
Sunlight.
सनलाइट।
सनलाइट।
त्यो दिन लिमिटिङ फ्याक्टर सनलाइट हो। ल हेर त, जेरोफाइटिक प्लान्ट है त, बेचारासँग पानी नै छैन है त, जेरोफाइटिक प्लान्ट सुक्खा ठाउँमा छ, त त्यति बेला फोटोसिन्थेसिसको लागि लिमिटिङ फ्याक्टर के हो?
Water.
Water.
Water हो। भनेपछि हामीलाई the limiting factor in photosynthesis सोध्यो भने हामीले केमा टिक लाउनु पर्यो? कार्बन डाइअक्साइडमा। In cloudy day the limiting factor in of photosynthesis is sunlight. In xerophytic plant the limiting factor for photosynthesis is water. ठिक छ?
Yes sir.
Yes sir.
ल त्यसो भए हाम्रो क्लास मैले रेकर्डिङ स्टप गरेँ है त।